यो नमुनाको लागि एकजनाको गरेँ है, अरूको साथीहरूलाई पनि मैले भने। अब यहाँहरू है जो मेरो क्लास लिइराख्नु भएको छ, यहाँहरू आफै पनि एक किसिमको प्रशिक्षक जस्तो भइसक्नु भएको छ। मैले यहाँहरूको खास उत्तर के हो, एक्ज्याक्ट उत्तर के हो, उत्तर बताइदिन्छु। उत्तर बताइसकेपछि आफैले चेक गर्नुहोला, आफैले नम्बर दिनुहोला र म पनि यहाँबाट दिन्छु। यहाँहरूले दिएको नम्बर र मैले दिएको नम्बर कति मिल्दो रहेछ त्यो चाहिँ बरु गरौँ है। यहाँहरूले भोलि अहिले म नम्बर उत्तर भनिसकेपछि यहाँहरूको नम्बर मेरो टाइम लाग्ला होइन, तर यहाँहरू आफैले चाहिँ यो क्लास सिद्धिसकेपछि नम्बर दिनुहोला आफूले आफैलाई, र म पनि दिन्छु। यहाँहरूले दिने नम्बर र मैले दिने नम्बर चाहिँ म कति समानता हुँदो रहेछ है, त्यो अनुसारले आफ्नो यहाँहरूले स्वमूल्याङ्कन गर्ने सिपको पनि विकास गर्नुहुन्छ। पहिलो प्रश्न थियो, म प्रश्नतिर गएँ। अब पेजमा भएका साथीहरू अलि अल्छी नै हुँदो रहेछ है, यो न सेयर गर्नुभएको छ न चाहिँ यहाँहरूले कमेन्ट गर्नुभएको छ। एउटा टेकराज भट्ट र अब नाम पनि लेख्नु भएको छैन, सही लेख्नु भएको छैन, ठिकै छ। म विषयवस्तुतिर गएँ। म लाइभ नगरेर एकछिनपछि जुमतिर मात्रै लैजानुपर्छ कि भन्ने सोचेको हेर्छु है। धेरै लाइभतिर साथीहरू सक्रिय सहभागिता देखिएन भनेदेखि चाहिँ म जुमतिर मात्रै गरौँ, अहिले एकछिन त ठिकै छ। साथीहरूलाई थाहा पनि होस् कि फेरि है, यो अहिले चाहिँ यो अनलाइनको जमानामा होला, यो मान्छेले चाहिँ यो खास चाहिँ यो के कुरा हो भन्ने कुरा क्वालिटी अलिकति थाहा पाउँदो रहेछन् होइन, हा र हुकै पछि लाग्दो रहेछन्। यो ललित बस्नेतले क्लास लिँदाखेरि भौतिकमा अरूको हुँदाखेरि त यो माहौलै फरक भइसक्थ्यो होइन, साथीहरू कता जाउँ के गर्नु पनि अल्मली नै हुँदैन थियो। तर अहिले चाहिँ मैले के देख्छु भनेदेखि अनलाइनको उसले गर्दा होला अनेक तरिकाको यहाँहरू चाहिँ यो कुरा सुनेर होइन प्रचारदेखि अलिकति अल्मलिएको पाउँछु मैले है। त्यो भएको हुनाले अलिकति यहाँहरूले चाहिँ आज क्लास पनि हेर्नु होला होइन, यहाँहरूले पढेका कुरामा कहाँ गल्ती पढ्नु भएको रहेछ भन्ने कुराहरू म तथ्यसहित चाहिँ भन्छु। बोल्न दिनु पर्यो भनेदेखि बोल्न पनि दिउँला। ल म सुरुमा गएँ है। 1 नम्बर प्रश्न थियो आज, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन बमोजिम व्यक्तिगत घटना दर्ता भन्नाले कुन कुन घटनालाई जनाउँछ? नम्बर पनि बाँडेको थियो होला है, कति कति भनेको थियो? मैले एकचोटि यसलाई हेरेँ है त, नम्बर कति कति भनेको थियो यसलाई मैले यो क्वेसनमा हेरेँ है त। नम्बर खरिदारको क्वेसन हो। नम्बर चाहिँ 2+3 रहेछ है, 2+3 रहेछ। कति सोलिड क्वेसन छ है, 2+3 रहेछ है। राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन 2076, ठिक छ, यहाँ नभएर त लेख्नुभयो, राम्रो गर्नुभयो। व्यक्तिगत घटना दर्ता भन्नाले देखाएका घटना जनाउँछ, जन्म, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद र मृत्यु दर्ता, ठिक छ। यी चाहिँ एकदम लेख्नुभयो, 2 नम्बरको लागि यहाँहरूको पर्फेक्ट भयो। तर यसको पनि अझै चाहिँ मैले यहाँहरूलाई सिकाएको त यो यसरी नम्बर बाँडेको छ भनेदेखि एउटा हेडिङ चाहिँ सानो भए पनि चाहिँ है, व्यक्तिगत घटना दर्ता है, दर्ता हुने घटनाहरू एउटा हेडिङ चाहिँ यहाँले केही न केही यो दिएको भए अझ राम्रो हुन्थ्यो। तर ठिक छ है, उत्तर चाहिँ यसको पर्फेक्ट उत्तर हो। 2 नम्बरमा यस्तोमा चाहिँ अब 1.5 नम्बरसम्म दिए पनि चाहिँ फरक पर्ने छैन। उल्लेखित घटना कोशीका साथीहरू हुनुहुन्छ भनेदेखि यो क्वेसन कोशीलाई पनि छ, आज नै मैले दिएको है, कोशी फिफ्थलाई पनि छ, कोशी फोर्थलाई पनि छ, अरू अरूतिर पनि होला। अहिले मैले यहाँ नियमित क्लास लिइराखेका साथीहरू छ, कोशीको भएको मैले कोशीलाई कुरा गरेँ। यो उत्तर फेरि मैले अर्को ग्रुपमा भन्दैन, यसैको आधारमा यहाँहरूले पनि आफूलाई करेक्सन गर्नुहोला। यो पार्ट ठिक छ। उल्लेखित घटना दर्तामा के भनेको थियो माथि? घटना दर्तामा संलग्न निकायहरू कुन कुन हुन् उल्लेख गर्नुहोस्, यति मात्रै भनेको थियो कि अरू पनि भनेको थियो? यसमा राष्ट्रिय पञ्जीकरण विभाग, यो नाम चाहिँ अब यहाँहरूले जान्नु भएन होला होइन, ठिक छ, पञ्जीकरण विभाग भन्ने हो, राष्ट्रिय भन्ने थिएन। जिल्ला प्रशासन कार्यालय अभिलेख राख्दै राष्ट्रिय पञ्जीकरण विभागमा पठाउने जिल्ला प्रशासन कार्यालयले गर्दैन। स्थानीय निकायहरू भन्नाले पनि यो लमसम लेख्नुभयो है, पछिल्लो पार्ट अलि भएन, यसको के लेख्ने भन्ने कुरो चाहिँ मैले यहाँहरूलाई अहिले भन्छु है। अथवा यहाँ जो पेजमा भएका साथीहरूले पनि अरू साथीहरूले पनि निकायहरू चाहिँ यति होइनन् है, 6 नम्बरको थियो, 5-6वटा निकाय थिए, यीभन्दा अरू निकायहरूलाई थाहा छ? अरू निकाय के हुन्? अरू निकाय केही छ यहाँहरूलाई थाहा छ? बोल्नु पर्दैन भन्नुभयो, मैले अहिले बोल्ने दिएन होइन, पछिल्लो पार्ट चाहिँ अलिक पुगेन है। पेजमा भएको साथीले पनि कमेन्ट गर्नु होला। ल यसमा चाहिँ यो पर्फेक्ट भएन होइन, नम्बर दिएन है, मैले चाहिँ मात्रै हेरेँ मात्रै भनेको यो चाहिँ अपूर्व है, यति मात्रै होइन, अरू पनि छन्, अरू पनि छन्, यहाँ लेखेको चाहिँ अरू पनि छन्। यो एउटा चाहिँ पञ्जीकरण विभाग चाहिँ हो, नाम पनि अलिकति बिग्रियो होइन।
स्थानीय निकायहरू भनेर त्यो स्थानीय निकायहरू यसरी लेखेर हुँदैन, यो अलिक फरकै हो यसको चाहिँ विषयवस्तु। 2 नम्बरको क्वेसन त के हेर्नु पर्ला र होइन, यो क्वेसन त अब सोलिड उसमै भएको क्वेसन थियो। तेस्रो, निजामती सेवालाई समावेशी बनाउन गरिएको व्यवस्था भनेको छ, अलिकति याद गर्नु होला यहाँ है। यहाँ चाहिँ आरक्षण मात्रै भनेको छैन है, आरक्षण र समावेशी भनेको कुरा अलिक फरक हो। आरक्षण भनेको चाहिँ अलिक सङ्कुचित हो, समावेशी भनेको विस्तृत हो। यहाँ समावेशीको कुरा गरेको हो के, समावेशीको कुरा गरेको हुनाले अस्ति मैले क्वेसन सोधेको थिएँ, आरक्षणको मात्रै सोधेको थिएँ है। यो आरक्षणको चाहिँ भयो, तर समावेशी भनेको यहाँहरूले समावेशी भन्ने बित्तिकै थप पनि लेख्नुपर्छ है, थप पनि लेख्नुपर्छ। थप पनि लेख्नुपर्छ भनेको के लेख्नुपर्छ भनेदेखि थप पनि लेख्नुपर्छ भनेको यहाँले बुझ्नुहुन्छ। महिलाको लागि, अपाङ्गको लागि 40 वर्षसम्म उम्मेदवार बन्न पाइन्छ, उमेरको कुरा छ। अनि यो समावेशी बनाउन भनेको हुनाले यो बढुवा प्रयोजनको लागि आप्रका कुराहरूमा के हुन्छ भनेदेखि समावेशी समूहलाई 1 वर्ष कम भए पनि हुन्छ। विभिन्न लक्षित समूहको लागि चाहिँ यो क्षमता विकासका कोचिङका क्लासहरू पनि चलाइराखेको हुन्छ, त्यो कुरा पनि लेख्नुपर्ने थियो। यो जो साथीको हो उहाँहरूलाई मैले फेरि पनि भने, यो जो लेख्नुभयो आरक्षणको लागि यति नै हो, यो उत्तर चाहिँ आरक्षणको भयो क्या, तर यहाँ चाहिँ आरक्षण नभएर समावेशी भनेको हुनाले अलिकति प्रश्न चाहिँ गर्नु होला होइन। मैले पनि कहिलेकाहीँ यो आरक्षणको मात्रै लेखेको होला भनेदेखि यहाँहरूलाई कुनै नोटमा चाहिँ मैले आरक्षणको सन्दर्भमा दिएको छु भनेदेखि चाहिँ त्यसलाई अब यहाँहरूले थप्दै जानुपर्छ है। आरक्षण नभएर यहाँ चाहिँ समावेशीको कुरा गरेको छ। विद्युतीय शासन कस्तो शासन प्रणाली हो भन्ने चाहिँ टुवार्ड्स the paperless government ठिक छ, त्यो लेख्दा बिग्रिएन। 4 नम्बर छ, 4 नम्बरको विद्युतीय शासन भनेको यहाँहरूले विद्युतीय शासन भनेको प्रयोग गरेको विद्युतीय शासन भित्रिएको विद्युतीय शासन मुख्य उद्देश्य ठिकै छ। विद्युतीय शासनको 4 नम्बरको लागि ठिकै लेख्नु भएको छ। सकारात्मक पक्ष नकारात्मक पक्ष क्षेत्रमा ठिकै छ। यो पनि यहाँहरूले फिजिकल एक्टिभिटीलाई कम गरी सुसम्बन्धमा असर गर्छ भन्नुभएको छ। 10 नम्बरको कुरा ठिकै लेख्नु भएको छ, मैले नम्बर त अहिले दिएन। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यममाथि भन्नुभएको छ, तिनै तहका सरकारले प्रदान गर्ने सङ्गठित संस्थाहरू, निजी संस्थाहरू, माध्यमको कुरामा ठिकै छ। बडापत्रको महत्त्व भनेको छ समयको बचत गर्छ भन्ने ठिकै छ, यो पनि राम्रै छ। मैले अहिले मात्रै स्याम्पल हेरेको। कार्यालयमा मालसामान लिलाम किन गरिन्छ भन्ने कुराहरू त लिलामको कारण सोध्यो, एउटा 2 नम्बर मात्रै सोध्यो होइन। मैले फेरि पनि भने यो त पुरानै साथी हो त, किन चाहिँ मैले त्यति राम्रो फर्म्याट भनेको खास चाहिँ यो उल्टा सुल्टा फर्म्याटको पछि लाग्नुहुन्छ, तर खास चाहिँ लेख्नुपर्ने फर्म्याट यो भनेको म त हेर्नु फेरि हराउनु भयो नि। यो हेडिङ दिने भनेको लिलाम गर्नुको कारण भनेर लेख्नु पऱ्यो क्या है, धेरै लामो नलेख्ने हो भनेदेखि लिलाम गर्नुको कारण है, लिलाम गर्नुको कारण भनेर लेख्ने र लिलाम गर्दा अपनाउनु पर्ने प्रक्रिया भनेर लेख्नुभयो। खोइ नजानेर हो यहाँहरू कसैले कमेन्ट गर्न सक्नुहुन्छ लिलामी गर्दा अपनाउने प्रक्रिया के लेख्नु भएको छ यहाँहरूले? मलाई यो हेर्न मन लागेको खास आजको उत्तरमा चाहिँ है। मैले हिजो नै होला सामाजिक सञ्जालतिर हेर्दाखेरि यो अलिकति अपुरो उत्तर एकदम छ्यापछ्याप्ती चाहिँ देखिराखेको हुनाले होइन, अस्ति पनि हेरेँ यहाँहरूले कहिले चाहिँ अलिकति निराशाले छ भन्नुभयो। ल त्यसमा एउटा मैले अर्को कहिले कसको छ एक, ल म शेरबहादुर एकचोटि हेर्छु है त सर, र ठिक छ यसमा चाहिँ आएन होइन। गोसर भौसरको 203 भन्नुभयो, ठिकै छ। यो फारममा चाहिँ यो फारमकै कुरा हो, अब यो अलि लामो छ यो क्वेसन, मैले भनिहालेँ यो क्वेसन चाहिँ यो झुक्केर दिएको क्वेसन हो। खाता सूचीको कुरा पनि राम्रो लेख्नु भएको छ। खरिद व्यवस्थापनको उद्देश्य र विधिहरू यो त धेरैचोटि सोधिसकियो होइन, यो त पानी नै बनाउनु भएको छ, राम्रो गर्नुभएको छ। समग्रमा चाहिँ उहाँलाई एकदम धन्यवाद दिनुपर्छ है। लेखा परीक्षणका प्रकारहरू उल्लेख गर्दै पूर्व लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, भौचर कागजात, यो फेरि कहाँबाट यो लेख्नुभयो भने यसको कुरा होइन, दुईटाको कुरा लेख्नुभएको थियो। निकायको आधारमा त लेखा परीक्षकले परीक्षण गर्ने विषयको आधारमा ठिक छ, यसरी लेख्नुभएको छ। लेखा परीक्षणको यो पनि ठिक छ, तर यसले यस्तो धेरै खोजेको थिएन। कानुनी सहायताको पनि यहाँहरूले यसको साथै अन्य ऐन बमोजिम देहाका व्यक्तिलाई समेत कानुनी सहायता प्राप्त हुन्छ भनेर चाहिँ दलित, ठिक छ, यो पनि राम्रो लेख्नुभएको छ है, यसलाई पनि मैले एकदम राम्रो उत्तर भन्छु। सबै सेवा प्रदान गर्ने निकाय भनेर, सेवा प्रदान गर्ने निकाय भनेर के लेख्नुभयो यो वैतनिक कानुन व्यवसायबाट, ठिक छ।
दरपिट भनेको के हो? दरपिट हुने अवस्था अदालतको अधिकार क्षेत्र नपर्ने, कानुनी आधार नभएको, म्याद हदम्याद गुज्रेको, यो पनि राम्रो लेख्नु भएको छ है। व्यक्तिको हस्ताक्षर, नाम ठेगाना उल्लेख नगरिएको दरपिटका अवस्थाहरू ठिक लेख्नु भएको छ। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र पहिले के सोधियो भनेदेखि 3 नम्बरमा यहाँ त फेरि हेडिङ लेख्नु भएको रहेछ है, सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र, सर्वोच्च अदालतबाट मात्र मुद्दा मामिलाको निरूपण हुने गरी दिएको तोकिएको अधिकार सर्वोच्च अधिकार क्षेत्र हो। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको चाहिँ विषय अलिक फरक हो है, यसको उत्तर अलिक मिलेन। यहाँले के पढ्नु भएको थियो? 5वटा रिट आदेश जारी गर्न सक्छ, केही चाहिँ मिलेको छ, त्यस्तो बिग्रेकै छैन। अधिकार क्षेत्रभित्र चाहिँ कानुनी हकको प्रचलन गराउने, यो पनि ठिकै लेख्नु भएको छ। बन्देज लगाउने ठिक छ, यो पनि राम्रो छ। जाहिरी दरखास्तको कुरा पनि यहाँले लेखिहाल्नुभयो। तर क्वेसन चाहिँ यहाँहरूलाई एउटा एकजनाको हेरौँ है, त्यसो भए एक दुईवटा क्वेसनमा उत्तर भेटिएन, उत्तर नभेटेको हुनाले कसको हेरौँ? मैले यहाँहरूलाई उसको भन्नुभयो है, शेरबहादुरले मेरो भन्नुभयो, एकजनाको सर हेर्छु है, म पुरै हेर्दैन साथीहरू, आज चाहिँ अब नगर्नु होला। मैले त्यो उत्तरै जसको कति पनि आएको छैन, कति पनि नआएको, ल अघिको उत्तर मेरो छ भनेको हुनाले मैले उत्तर हेर्छु एकचोटि। डडेलधुराबाट आयो एउटा उत्तर, गजबको उत्तर होला। ल मैले यहाँहरूलाई भनिसकेँ, यहाँहरू आफै पनि उत्तर हेर्न सक्नुहुन्छ, उत्तर यहाँहरूले आफै पनि हेर्नु होला। मैले उत्तर भनिसकेपछि केही उत्तर त मैले लेखेको भन्दा पनि यहाँले राम्रो लेख्नु भएको छ है। राष्ट्रिय परिचय पत्र देखेको छ है। राष्ट्रिय परिचय पत्र पञ्जीकरण बमोजिम व्यक्तिगत घटना दर्ता भन्नाले यो 2 नम्बरमा थियो हेडिङ, व्यक्तिगत घटना दर्ता भन्नुभयो। ऐन बमोजिम व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई 1 2 3 4 5। व्यक्तिगत घटना दर्ताका सुरुवात 2034 भएको हाल नेपालमा। यो अरू धेरै व्याख्या लेख्नुपर्ने जरुरी थिएन है। यहाँहरूले धेरैलाई के हुँदो रहेछ भनेदेखि अलि यो 2 नम्बरको प्रश्न चाहिँ अलिक धेरै लेख्नुपर्ने हो कि भन्ने थियो, तर केही अघिल्लो साथीले जो लेख्नु भएको थियो त्यही उत्तर पर्फेक्ट हो कि गन्थन मन्थन कुरै छैन यहाँ त, यो एक्ज्याक्ट टु the point सोधेको हो क्या। व्यक्तिगत घटना दर्ता भनेको कुन कुन घटना भनेको छ, 5वटा घटनाको नाम लेखे सक्यो कि 5 घटनाको नाम मात्र लेख्ने हो भने नाम लेखे सकियो है। यसमा यहाँहरूले चाहिँ यसरी धेरै चाहिँ लामो गन्थन लेख्नु पर्दैन। गर्ने निकाय र नियमन गर्ने निकायहरू भनेको थियो। निकायहरू रहेका छन् जसरी स्थानीय तह, त्यहाँ चाहिँ क्वेसन के थियो, अलिकति निकायको अलिक भूमिका पनि थियो कि नियमन गर्ने कार्यमा संलग्न निकायहरू कुन कुन हुन्, दर्ता गर्ने र यसको नियमन गर्ने कार्यमा भनेको थियो। यो भूमिका त भनेको रहन्छ होइन, म त भूमिका पनि छ जस्तो लाग्थ्यो। गृह मन्त्रालय, केन्द्रीय तथ्याङ्क विभाग, यस्तो हुन्छ क्या यहाँहरूले अब बरु नलेखेको भए हुन्थ्यो होइन, गल्ती गऱ्यो भनेपछि सकियो। यहाँ के हुनु पर्थ्यो अरे, अब त थाहा होला है। स्थानीय तह, गाउँपालिका, नगरपालिका, यो पनि अलि अधकल चाहिँ उत्तर हो है। सायद मैले यहाँहरूलाई यो उत्तर भनेको छैन, भनेको भएपछि त यहाँहरूले यसलाई के भन्न खोज्नुभयो होला, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भन्नुभएको होला, ठिक छ है। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भन्नुभएको होला होइन। यस्तो बिग्रियो भनेदेखि नम्बर कट्छ फेरि है, सकेसम्म बरु नलेखे केही हुन्न, एउटा चाहिँ कम भयो भने केही बिग्रिन्न, तर यसरी गल्ती लेख्यो भनेदेखि त यो नम्बर माइनस हुन्छ क्या है। यो त ऐनको कुराहरू परीक्षामा कति लेख्न सक्नुहुन्छ। अब अहिले त यो ओपन एक्जाममा त यहाँहरूले बाँकी राख्ने कुरो भएन, नम्बर आफै दिनु होला। समावेशी बनाउनको कुरो यहाँहरूले लेख्नुभयो, आरक्षणकै मात्रै लेख्नुभयो है। मैले यहाँ नझुकिनु होला है, यहाँहरूलाई मैले फेरि पनि भने समावेशी भनेको र आरक्षण भनेको फरक हो है। यहाँ चाहिँ आरक्षणको मात्र भनेको छैन, मुख्य आरक्षणको लेख्नुहोस्, लेख्नु त आरक्षणकै हो, तर समावेशीको कुरा पनि अलिकति यहाँले टच गर्नु पर्थ्यो होइन। यसरी गर्दा के हुन्छ भनेदेखि यसरी हेर्दाखेरि के हुन्छ भनेदेखि यहाँहरूले अब गर्नु त गर्नुभयो होइन, तर पुरा नम्बर आउँदैन। अनि त्यसपछि यो त ठिकै लेख्नु भएको छ, मेरो उत्तर आउँछ एकैछिनमा। मैले यहाँहरूले एकदम कमन मिस्टेक के रहेछ भन्ने कुराहरू यो मैले यहाँहरूलाई यसको नोट पनि सबै दिइसकेको छैन होइन। त्यसो भएको हुनाले र बुक पनि यहाँहरूले नदिइसकेको हुनाले यहाँहरूले के लेख्नु भएको रहेछ, के पढ्नु भएको रहेछ भन्ने एउटा जाँचेको पनि हो, यहाँहरूको मेटेरियल चेक गरेको पनि हो कि है। यहाँहरूको कुन किताब पढ्नु भएको छ, किताब देखाउनुहोस् भन्नु मिलेन, तर उत्तर मार्फत चाहिँ यहाँहरूले कहाँ मिस्टेक पढ्नु भएको रहेछ भन्ने कुरो चाहिँ मैले पहिचान गर्नको लागि पनि यहाँहरूलाई लेख्नुहोस् र पठाउनुहोस् भनेको कारण त्यही हो। विद्युतीय शासनको कुरो ठिकै छ, विद्युतीय शासनको कुरो, विद्युतीय शासनका सकारात्मक पक्षहरू राम्रो छ, यो त जसले मौलिक ढङ्गले लेख्ने कुरो थियो, यस्तो क्वेसनमा चाहिँ नम्बर फरक पर्दैन पनि, उही नै हुन्छ। सार्वजनिक सेवा प्रवाहका माध्यमहरूमा पनि यहाँहरू झुक्किनुहुन्न, माध्यम र तरिका भन्नेमा मात्रै झुक्किनुहुन्छ। हामी त्यो पढ्छौँ अब, यसमा पनि धेरै जानु परेन, मैले धेरै समय नजाओस् भन्नको लागि। लिलाम गर्नुका कारणहरू व्यवहार र लामो समयदेखि प्रयोगमा नरहेका, काम नलाग्ने, नसक्ने, बिग्रिएका सामग्रीहरू जीर्ण भएकोले, ठिक छ, जीर्ण सामान हटाउनको लागि आर्थिक स्रोत सङ्कलन ठिकै छ, अलिकति काम नलाग्ने सामान बेचेर अलिअलि स्रोत पनि जुटाउने होला। पारदर्शिता र जवाबदेहिता कायम राख्न ठिक छ, यो पनि यो लिलामै एउटा प्रक्रियाबाट लिलाम गरेर सरकारी जिन्सी परीक्षण र मूल्याङ्कन समिति गठन, स्वीकृति प्राप्त गर्ने, लिलाम सूचना प्रकाशित गर्ने, बिडिङ प्रक्रिया सञ्चालन गर्ने, खरिदकर्ता छनौट, ठिक छ, करिब करिब मिलेको छ है, ढाँचा यस्तै लय पक्रेको छ है, लय ठिक छ होइन, लय ठिक छ है, यो उसको चाहिँ लय ठिक छ, तर अलिकति यो अपनाउनु पर्ने प्रक्रिया भन्नेमा चाहिँ सिधै जिन्सी परीक्षण र मूल्याङ्कन समिति गठन भन्ने चाहिँ त्यसरी अलिकति चरणबद्ध जानुपर्छ। म अहिले पछाडि कुरा धेरै जानु पर्दैन, यहाँले लेख्नुभयो बिडिङ प्रक्रियामा होइन, सिधै पनि हुनसक्छ नि है, त्यो प्रक्रियाभित्र म जाउँला, तर के अरे प्रक्रियाको यो भित्रका चाहिँ यो लामो भयो भनेदेखि चाहिँ नियमअनुसार नियमित प्रक्रियाबाट भनिदिन सक्नुहुन्छ, ठिक छ। गोस्वा र भौचरको कुरा 203 लामो छ, यो चाहिँ अब परीक्षामा नसोध्ने क्वेसन सोधेको हो होइन, परीक्षामा यो 5 नम्बरको लागि यति लेख्न सक्नुहुन्न। खाता सूचीको कुरो यो त नोट मैले दिएकै थिएँ, कण्ठ गर्नु भनेकै थिएँ, कण्ठ गर्नु नै भएको होला, यसमा पनि केही भन्नुपर्ने भएन। लेखा परीक्षणको प्रकारहरू भन्ने भयो, यो चाहिँ यी दुईटाकै कुरा गरेको, अरू गरेको होइन है यहाँहरूले, नवीनतम अवधारणाको रूपमा ठिक छ, यो पनि ठिक छ, यसरी लेख्दा पनि हुन्छ यहाँहरूले। लेखा परीक्षण गर्दा हेरिने विषयहरू यो पनि यहाँहरूले गाह्रो माने जस्तो लाग्छ मलाई। स्थिति यो चाहिँ ऐनमै लेखिदिएको छ है, नपढेको साथीहरूलाई गाह्रो भयो होला। निःशुल्क कानुनी सहायता कस्ता व्यक्तिलाई दिने व्यवस्था छ नेपालमा, यो सेवा कुन कुन निकायबाट, यो पनि राम्रो लेख्नुभएको छ। यही हो, महिलालाई, दलितलाई, तर त्यहाँ कानुनमा तोकेको फरक छ, यो पनि यहाँहरूको ठिक छ। दरपीठको कुरो र त्यसपछि असाधारण अधिकार क्षेत्रको कुरोमा ल ठिकै छ। जस त्यस्तो धेरै कमजोर पनि छैन होइन, एकदम वाउ भन्ने खालको पनि छैन, ठिकै ठिकै छ। यति लेखियो भनेदेखि पास होइन्छ। र मुख्य कुरो के हो भनेदेखि लोकसेवा आयोगको परीक्षामा पास हुनको लागि प्रतिस्पर्धात्मक परीक्षा हो, अरूले कस्तो गर्ने भन्ने कुरा हो। पहिले पहिले यति योभन्दा कम लेख्ने साथीहरू पनि पास हुन्थे होइन, अरूले अझ कम गर्दाखेरि। तर अब चाहिँ प्रतिस्पर्धा बढी भएको हुनाले अब चाहिँ लेखाइमा अलिकति यहाँहरूले चाहिँ राम्रो बनाउन सक्नु भएन, प्रश्न सोधे अनुसारको लेख्न सक्नु भएन भनेदेखि चाहिँ पास हुन गाह्रो पर्छ। तर यहाँ जति साथीहरू लेख्नु भएको छ ती साथीहरूको उत्तर राम्रो छ। ल म ती साथीहरूलाई एकदम धन्यवाद दिन्छु। र अब बाँकीको मैले चाहिँ अहिले हेरेन होइन, अब यहाँहरू मेरै उत्तर हेरेर मेरो भन्नुभएको छ, मेरै उत्तरमा जाऊँ। मैले दुईवटा फाइल त मैले आज यही यहाँहरूले कति बेलादेखि मेरो म्युट भएछ साथीहरू, कति बेलादेखि म्युट भयो? भर्खरै हो? ए के सुन्दाखेरि यस्तो भएछ है। मैले यो देखाउँदै गर्दाखेरि धेरै साथीहरूले यो बुकको लागि पेमेन्ट गरेर पनि क्युमा बसिराख्नु भएको छ साथीहरू होइन। त्यो हेर्न नभ्याएर होला। अब यहाँहरूले 24 घन्टासम्म लाग्छ, एक दिनसम्म लाग्छ भनेको कारण त्यही हो, बिस्तारै पाउनुहुन्छ है कि धेरै साथीहरूको चाहिँ रिक्वेस्ट आएको हुन्छ, त्यो हेर्दाखेरि टाइम लागेको होला। फेरि सम्बन्धित परीक्षार्थी बाहेक अरूलाई दिइँदैन, नदिने भएको हुनाले अलिकति परीक्षार्थी हो कि होइन भन्ने जाँच गर्दाखेरि टाइम लागेको होला। जहाँसम्म कोसिसकै साथीहरू हुनुहुन्छ उहाँहरूलाई यही बुककै त पुरै यसरी कम्पाइल भएको बुकको रूपमा चाहिँ पाइँदैन होइन।
यहाँहरूले के गर्नुपर्ने छ भनेदेखि यो टपिक वाइज चाहिँ नोट बनाएर मैले दिइराखेको हुन्छु, त्यसैबाट हुनेछ होइन। र यसको अरू कुराहरू चाहिँ पेजमा पनि छ, पेजबाट हेर्नु होला है। म यसमा धेरै कुरा गरेन, पेजमा हेर्नु होला। यसमा चाहिँ के हो यहाँ लेखिदिएकै छ, लोकसेवा आयोगको सिलेबस अनुसारले सबै विषयवस्तु हुन परिहाल्यो। म यहाँहरूलाई त्यही भन्छु, कतिपयले प्रश्न उत्तर सही छैन प्रश्न उत्तर भन्नुहुन्छ, तर पास हुनको लागि साथीहरू प्रश्न उत्तर मात्रै पढेर पास होइँदैन कहिले पनि है। सुरुमा चाहिँ यहाँहरूले लोकसेवा आयोगले राखेको सिलेबस जुन छ सिलेबस अनुसारले विस्तृत विषयवस्तु नै जान्ने हो होइन। किनकि यहाँहरूको परीक्षा त 4वटा नै भएको छ होइन, 4-5वटा परीक्षा मात्रै भएको छ। लोकसेवा आयोगले पाठ्यक्रममा राखेको सबै विषयवस्तु सोध्न पाएकै छैन। त्यसो भएको हुनाले परीक्षामा नसोधेकै कुराहरू पनि जुन छन् ती त सर्वाधिक महत्त्वपूर्ण भइ नै हाले होइन, ती महत्त्वपूर्ण हुन्। त्यसो भएको हुनाले सुरुमा चाहिँ मैले फेरि पनि भन्छु यहाँहरूलाई, एक नम्बरमा यहाँहरूले विषयवस्तु नै जान्ने हो। विषयवस्तु भनेको पाठ्यक्रमको विषयवस्तु चाहिँ पाठ्यक्रम अनुसारको विषयवस्तु एक नम्बरमा यही जान्नुपर्छ, पाठ्यक्रम अनुसारको विषयवस्तु नै जान्ने हो होइन। त्यसपछि प्रश्न उत्तर है, विगतमा सोधिएका र अब सोध्ने जो प्रश्न छ प्रश्नको उत्तरमै जाने हो यहाँहरू है। अब सोध्ने प्रश्नको उत्तरमै जानुपर्छ। ल मैले चाहिँ यहाँहरूलाई त्यो अनुसारले यो नियमित क्लासमा पनि पहिले विषयवस्तुमै यहाँहरूलाई क्लियर बनाउँछु होइन। विषयवस्तुमा क्लियर भइसकेपछि अब परीक्षामा कस्ता क्वेसन आएको छन् ती पनि हल गर्नु पर्यो र अब आउने परीक्षामा चाहिँ कस्ता क्वेसन आउन सक्छन् त्यसलाई चाहिँ त्यो त अनुमान हो, के आउँछ भन्ने कुरो ठ्याक्कै ग्यारेन्टी दिन सकिन्न, तर विगतका प्रश्न हेरेर चाहिँ मैले जो अनुमान लगाएको हुन्छु त्यो अनुसारले करिब करिब धेरै मिल्छन् होइन, नमिल्ने भनेको 10-12% मात्रै हो। र धेरैसँग मलाई लाग्छ खरिदारको तयारी गर्ने साथीहरूसँग यो हार्ड कपी पनि होला होइन। हार्ड कपी चाहिँ असारमा निकालेको हो होइन, तर बजारमा छैन जस्तो लाग्छ। अब अहिले निकाल्दाखेरि पनि अब यो टाइम लाग्ने भएर र धेरै साथीहरूलाई अब यो अनलाइनै चाहियो भनेको कुराले पनि अनलाइन नै दिने व्यवस्था गरेको। म अब सिधै अरू विषयवस्तुमा म गइनँ होइन, यसमा त पाठ्यक्रम भइहाल्यो। विषयवस्तु कति पेज छ भनेर सोध्नु भएको थियो साथीहरूले, यो अगाडिको विषयवस्तु भयो होइन। त्यसपछि विगतमा सोधेका प्रश्नको समाधान चाहिँ 332देखि लगेर 372सम्म भयो है। 332देखि 372सम्म चाहिँ यो प्रश्न उत्तर छ। म सिधै चाहिँ प्रश्न उत्तरमै गएँ है। अगाडिको कुरा त यहाँहरूले भइहाल्छ, बुक पनि धेरै पढ्नु भयो होला, त्यही बुकमा चाहिँ अलिकति नयाँ कुरा अहिलेको ताजा कुरा अपडेट गरेको मात्रै हो। म यहाँहरूलाई सिधै चाहिँ कहाँ लग्छु भनेदेखि प्रश्नतिर लैजान्छु है। यसरी नै जाउँ है। साथीहरूको धेरैको कमेन्ट आयो। बुक लिने कुराको लागि चाहिँ यहाँले हार्ड कपी त बजारमा पाउँछ होला है, अब सबैतिर नपाइसकेको हुनसक्छ। आशिष पब्लिकेसन हो हार्ड कपीको चाहिँ, त्यो सबैले पाइएन भनेको हुनाले मलाई चाहिँ अब यो परीक्षा आउन थालिसक्यो होइन भनेर सबैलाई मैले दिन्न, त्यो प्रवेशपत्र हेरेर मात्रै दिन्छु भनेको यो किनेर पनि यो सबैले चाहेर चाहिँ अब बजारमा पाउन सकिएन होइन। यो सम्बन्धित परीक्षा दिने विद्यार्थीहरूको लागि मात्रै पाउने व्यवस्था मिलाइएको छ। 2 360 365तिर गएँ त। ल यहाँदेखि गएँ मैले। ल यहाँदेखि सुरु भयो है, मैले यसैबाट देखाएँ। एकचोटि यसमा पनि केही थप्नु पर्ला भनेर अर्को फाइलबाट पनि देखाउन सकिन्छ है। केही छ त यहाँहरूको के, म एकछिन कमेन्ट हेरौँ। यहाँहरूको केही कमेन्ट हो, केही सोध्नुपर्ने कुरा हो, बोल्न पाइन्छ, बोल्न पनि पाइन्छ है। म पुरा बोल्न नै दिन्थेँ, तर आज साथीहरूले सर बोल्नु पर्दैन भनेको हुनाले मैले चाहिँ बोल्ने मौका दिएको छैन। अब आउँछ है, लिलाम प्रक्रिया के हो भन्ने कुरामा म आउँछु। एकचोटि मैले यहाँहरूको हेरौँ। ल धेरै साथीहरूले अगाडि बढौँ भन्नुभएको छ। यसको बारेमा केही बुकको बारेमा हो भनेदेखि लास्टमा फेरि सम्पर्क गर्नुहोला है। पेजमा पनि छ, मैले वाट्सएप नम्बर दिएको छु, त्यसको आधारमा फेरि त्यो मूल्य राखेको छ, त्यो 300 राखेको छ। यो चाहिँ मलाई लाग्छ यो लोकसेवा आयोग तयार गर्ने साथीहरूको लागि हुन त मैले एकचोटि यो हार्ड कपी छँदैछ, अब यो निःशुल्कै सबै राखिदिउँ कि जस्तो पनि भएको थियो होइन।
तर अब यो पढ्ने साथीहरूले त्यो दुरुपयोग मात्रै गरेर लानु, साँच्चीकै लोकसेवा आयोग 361 पेज रहेछ है। यो लोकसेवा आयोगको जाँच दिने साथीहरूले त अब यो 300 पनि लगानी गर्दैनन् भनेदेखि त ती पढ्ने मान्छे होइनन् है। थोरै मात्रै भए पनि यहाँहरूको अलिकति भए पनि कन्ट्रिब्युसन हुनु पर्यो भन्ने हिसाबले चाहिँ मैले एकदम थोरै मूल्य राखेको। हार्ड कपी पनि पाइहाल्नुहुन्छ, हार्ड कपीको मूल्य 550 जति छ कि हो। ल 361 पेजमा म गएँ होइन। ल यति कुरा गरेँ, केही यहाँहरूलाई अहिले चाहियो भनेदेखि फेरि कुरा गर्नु होला। क्वेसन यहाँले बोल्नु पर्यो भनेदेखि भन्नु होला है। मैले यो पनि त ठुलो बनाउनु त मिल्दैन होला, यति बनाएँ है, देखिन्छ यतिबाट? होइन, लीला सबै प्रक्रियामै जान्छौँ हामी है। अर्को कुरो फेरि यो यसमा चाहिँ हामी त्यति धेरै डिटेलमा चाहिँ जान सकेनौँ भनेदेखि यहाँहरू नियमित क्लास, मैले त यहाँहरूलाई केही अप्ठ्यारो पाठ भएको बेला चाहिँ भोलि बिहान 6 बजेदेखि हुन्छ, बिहान 6 बजेदेखि क्लासमा जोड्ने होला। हाम्रो लिलामको बाँकी भाग पनि हुन्छ बजेदेखि, कता हो, भोलि 6 बजेदेखि क्लासमा चाहिँ यहाँहरू बजेदेखि भन्ने अर्कै लेखियो है, 6 बजेदेखि क्लास हुन्छ। अब यो थर्ड पेपरको क्लास त्यति बेला यहाँहरू जोडेर विस्तृतमा चाहिँ बुझ्नु होला। अहिलेलाई पहिलो प्रश्न थियो, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन बमोजिम व्यक्तिगत घटना दर्ता भन्नाले कुन कुन घटनालाई बुझाउँछ, यी घटना दर्ता गर्ने र यसको नियमन गर्ने कार्यमा संलग्न प्रमुख निकायहरू कुन कुन रहेका छन् भनेको रहेछ, खासै काम पनि भनेको रहेछ होइन। अर्को कुरो फेरि यहाँहरूलाई मैले के सुरुमै चाहिँ जानकारी गराउँछु भनेदेखि यहाँ मैले जो उत्तर राखेको हुन्छु यो उत्तर चाहिँ खास मेन उत्तर हो कि है, मेन कच्चा पदार्थ हो। यो कुरा चाहिँ यहाँले नछुटाउने, काहीँ अलिकति बुझाउनको लागि लामो पनि बनाएको होला, घटाउने, त्यसलाई फिनिसिङ गर्ने काम चाहिँ अर्काले गर्ने फिनिसिङ भन्दा पनि मैले उत्तर दिएको हुन्छु, त्यो उत्तरमा अलिकति यहाँले निष्कर्ष आफ्नो तरिकाले लेख्ने, बिचका बुँदाहरू आफ्नो तरिकाले लेख्ने, विषयगत प्रश्नको उत्तर हो, हुबहु कण्ठ गर्ने भन्दा पनि यहाँले के गर्नु होला भनेदेखि आफूले अलिकति त्यसलाई चाहिँ फरक बनाएर है त्यो लेख्ने अभ्यास गर्नु होला। हुबहु मैले जे लेखेको छु त्यही कण्ठ गर्ने बानीको चाहिँ विकास नगर्नु होला है, किनकि बुझ्नुभएको छ मैले पनि खास उत्तरको कुरा दिएको हुन्छु। परीक्षामा एउटा सेटको हल गर्दाखेरि अलिकति त्यसलाई डेन्टिङ पेन्टिङ गरेर चाहिँ फरक बनाउँछु, त्यो काम यहाँहरूले पनि गर्नु होला। स्क्रिन सेयर भयो है। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 बमोजिम व्यक्तिगत घटना दर्ता भन्नाले देखाएका घटनालाई जनाउँछ, निम्न घटनालाई जनाउँछ भन्न मैले चाहिँ यसरी यसैलाई अन्डरलाइन गरेँ होइन, मैले बोल्ड गरेँ। तर यहाँहरूले चाहिँ लेख्न त्यसरी नसक्ने भएको हुनाले मैले पेजमा भएका साथीहरूलाई सायद यो लाइभमै पनि म छु, धेरैले चाहिँ सर यो बुक चाहिँ कसरी किन्ने, अहिले तुरुन्तै दिइहाल्न पर्यो भन्नुभएको छ। यहाँहरूले त्यो भनेअनुसार गरेपछि अहिले त होइन सर, त भनेपछि भोलिसम्म मात्रै पाउनुहुन्छ, अहिलेको अहिले त पाउनु, किनकि एकचोटि त्यो भेरिफाई गर्नुपर्छ है। त्यो कि मैले गर्छु कि मैले नै यसरी गर्नु भने सिकाएपछि गर्ने, मैले अरू कोहीलाई सिकाएको छैन आज। यहाँहरू चाहिँ क्युमा बसिराख्नु होला है, भोलि बिहानसम्म, भोलि 10-11 बजीसम्म पाउनु होला। यति कुरा गरेँ। यो तोक्दै गइसक्यो, यहाँहरूले अरू धेरै लामो गन्थन मन्थन लेख्ने कुरै छैन। 2 नम्बरको प्रश्न हो, एउटा जन्म हो, मृत्यु हो, विवाह हो होइन, यसरी नै यहाँहरूले चाहिँ बुलेट बनाएर लेख्ने, सम्बन्ध विच्छेद हो र बसाइसराई हो, अथवा यसलाई चाहिँ बाँकी अझै यी 5वटा जो घटनाहरू छन्, यी व्यक्तिगत घटना दर्ता भन्नाले कुन कुन घटना भन्न तोकेको छ ऐनमै भनेको यसरी 5वटा घटना यहाँ लेख्न सक्नुहुन्छ अझ बरु है। मैले भने नि अलिकति त्यो यहाँहरूले पनि अलिकति आफ्नो सृजनशीलताको चाहिँ प्रयोग गर्ने हो। यसरी यो व्यक्तिगत राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐनले चाहिँ 5वटा घटना भनेर तोकेको छ है। व्यक्तिगत घटना दर्ता भनेर चाहिँ 5वटा घटना क्लियर कट लेखेको छ भनेर त्यसरी लेख्नु होला। यो पहिलो पार्ट हो। अब संलग्न प्रमुख निकायहरू भनेको छ है, यसमा मैले लेखेँ। अब यी घटना दर्ता गर्ने र यसको नियमन गर्ने कार्यमा संलग्न प्रमुख निकायहरू देहा बमोजिम रहेका छन् भने मैले यहाँहरूलाई फेरि पनि भनेको छु, समय थोरै छ भनेदेखि होइन यो भूमिका पनि लेख्नु पर्दैन कि यो हेडिङ लेख्ने सिधा यसरी बुँदामा लेख्नु भएपछि हुन्छ। तर स्पिड छ भनेदेखि होइन अलिकति यहाँहरूले छोटो चाहिँ यो लाइन लेखेर बुँदा बनाउनु भयो भनेदेखि अझ राम्रो हुन्छ होइन। एउटा के रहेछ भनेदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, एक नम्बर त यही भयो। अलिकति मैले भूमिकाको कुरा पनि लेखेँ होइन। यो चाहिँ केन्द्रीय पञ्जिकाधिकारीको रूपमा रहन्छ है, यो रजिस्ट्रार भनेर जो भनेको हुन्छ, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक चाहिँ यसको रजिस्ट्रार हुने हो, मुख्य चाहिँ केन्द्रीय पञ्जिकाधिकारी हुन्छ। यो कुरा पनि लेख्यो भने पर्फेक्ट भयो क्या।
अर्को यहाँहरूले चाहिँ सिधै पालिका सालिका भन्नु, पालिका होइनन् है। पञ्जीकरणको लागि के हो भनेदेखि वडा कार्यालयहरू हुन्। भनेको स्थानीय पञ्जिका अधिकारी भन्ने जो वडा सचिवलाई तोकेको हुन्छ, वडा सचिव चाहिँ स्थानीय पञ्जिका अधिकारी हुन् है, वडा सचिव हुन्। हो, त्यो वडा सचिवको कार्यालय के हो भनेदेखि स्थानीय पञ्जिका अधिकारीको कार्यालय, यो दर्ता गर्ने कार्यालय हो, त्यो दर्ता गर्ने कार्यालय हो। त्यो दर्ता र नियमन दुईटै सोधेको छ। तर दोस्रोमा चाहिँ महत्त्वपूर्ण कार्यालय के हो भनेदेखि वडा कार्यालय हुन् है। निकाय भनेको छ त्यहाँ, फेरि निकाय भनेको हुनाले यहाँले चाहिँ वडा सचिव अरू लेख्नु भएन। तेस्रो के हो भनेदेखि फेरि यो त कोहीले लेख्नु नै भएन। यो विदेशमा चाहिँ है, विदेशमा भएको घटनाहरूको फेरि यो पञ्जीकरण गर्नको लागि के हुन्छ भनेदेखि है, त्यो कूटनैतिक नियोगमा गएका व्यक्तिहरूको त्यहाँ पञ्जीकरणको कार्य गर्न तोकिएको के हुन्छ भनेदेखि पञ्जीकरणको कार्य गर्न तोकेका विदेश स्थित नेपाली नियोगहरू महत्त्वपूर्ण है। यतातिर जस्तो वडा कार्यालयको जस्तो भूमिका छ त्यस्तै भूमिका हुन्छ यो चाहिँ। यो पनि फेरि सहरबाट कहाँबाट लेख्नुभएको भन्ने होला, यो कहीँबाट लेखेको होइन। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमै भनेको छ कि यो कुराहरू है। यो कार्यमा संलग्न निकायहरू भनेर विदेश स्थित नेपाली चाहिँ नियोगहरू, राजदूतावासहरू जो छ नि हो, ती पनि के हुन् भनेदेखि त्यहाँ पनि यो पञ्जीकरणको काम गर्नको लागि जो तोकिएको हुन्छ, यो तोक्ने कसले हो त फेरि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले तोक्ने हो, यो कुरा लेख्नु पर्यो। त्यो नियमनको पनि कुरा गरेको हुनाले अर्को के लेख्नु पर्यो भन्दै गृह मन्त्रालय हो। अलिकति भूमिका पनि लेखेँ हालेँ, टाइम 3 नम्बर छ, 3 नम्बर भएको हुनाले अलि यति सबै चाहिँ लेख्न भ्याइँदैन कि भन्ने हो। तर सकिन्छ भनेदेखि चाहिँ ब्राकेटको भूमिका पनि लेख्नुहोस्, होइन सकिएन भनेदेखि चाहिँ यहाँले यति मात्रै भए पनि लेख्नु होला होइन। नीति मापदण्ड बनाउने र नियमन गर्ने काम गर्छ भनेको यसको चाहिँ यहाँहरूले राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन बनाउनेदेखि लगेर ऐनको मस्यौदा, कि ऐन त संसदले बनाउने भयो, तर त्यसको चाहिँ तयारी गर्ने कुरा, नियमावली बनाउने, मापदण्ड बनाउँदाखेरि चाहिँ त्यसको मुख्य चाहिँ सरकारबाट गर्ने काम गर्नको लागि के छ भनेदेखि गृह मन्त्रालय छ। अब जिल्ला स्तरमा के भएको छ भन्ने कुराहरू त्यहाँ चाहिँ कारवाही समेत यसले गर्छ होइन। गलत विवरण दिएर कसैले चाहिँ त्यहाँ विवरण दर्ता गर्यो भने कारवाही गर्ने अधिकार पनि सिडिओलाई दिएको छ होइन। यति हो कि यहाँहरूको त्यो जन्म दर्ता रद्द गर्न समेत अधिकार चाहिँ सिडिओलाई दिएको छ। भनेको सिडिओको कार्यालय के हो त? जिल्ला प्रशासन कार्यालय। कति धेरै भयो हेर्नुहोस् त। अर्को चाहिँ गाउँपालिका तथा नगरपालिका कार्यालय भने स्थानीय पालिका भयो। यसले के हो भनेदेखि स्थानीय पञ्जिका दिएर भने वडा सचिव त भन्यो, त्यो खटाउने कसलाई चाहिँ वडा सचिव बनाउने भन्ने काममा के हुन्छ भनेदेखि गाउँपालिका र नगरपालिका हुन्छ। र यसले के गर्छ भनेदेखि समन्वय र नियमन पनि गर्ने भयो। फेरि यसले के गर्ने भयो भनेदेखि नियमन पनि गर्ने भयो। त्यसो भएको हुनाले यो घटना दर्ता र नियमन गर्ने कार्यमा संलग्न निकाय भनेपछि अब यहाँले झुक्किनु भएन। 1 नम्बर राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभाग, 2 नम्बर वडा कार्यालय र वडा कार्यालय जस्तै विदेशमा रहेका नेपाली नियोगहरू, 4 नम्बरमा गृह मन्त्रालय, 5 नम्बरमा जिल्ला प्रशासनिक कार्यालय र 6 नम्बरमा गाउँपालिका तथा नगरपालिका कार्यालय लेखेपछि मात्रै के हो भनेदेखि यो 3 नम्बरको थियो पहिलो पार्ट हो। 3 नम्बरको लागि 3 × 2 गरेर 6वटा बुँदा, यसले चाहिँ यसले भार पुग्ने हो के, ओजन अनुसारको भोजन भन्छु नि मैले हो। यति लेखेपछि मात्र यहाँहरूको हुने हो। दुईटा चाहिँ के तथ्य विभाग लेखिदिने, अनि त्यसपछि स्थानीय पालिका लेखिदिने। जो किसिमले यहाँले उत्तर लेख्नुभएको छ, अब यहाँले किन त्यस्ता उत्तर लेख्नुहुन्छ त्यो थाहा छैन। अन्त भर्खरै खरदारको तयारी गर्ने साथीहरू हुनुहुन्छ, धेरै कुरा बुझ्नु पनि भएको छैन होइन। र अब यो अहिले त यो फेसबुकतिर आएका सस्ता सामग्रीको पछि लाग्नु भएको छ, कसैले यही लिएर टप्नेको टप विद्यार्थीको नम्बर भनिदिई उत्तर भनिदिनु भएको होला, होला नि आफ्नो पालामा चाहिँ अरूभन्दा राम्रो लेखे होलान्, टपे होलान्, तर जमाना अब एकदम प्रतिस्पर्धात्मक भएको छ। अब त्यति लेखेर पुग्दैन, यहाँहरूले हरेकचोटि चाहिँ राम्रो गर्ने प्रयास गर्नुपर्छ। मलाई लाग्छ यो खास गरी कोशीको लागि महत्त्वपूर्ण है। कोशी चौथो अथवा पाँचौँमा यो क्वेसन आउँछ नै है, लेखेर राख्नुहोला। राष्ट्रिय परिचय पत्र पञ्जीकरण ऐन बमोजिम चाहिँ घटना भनेको कण्ठ गर्नुभएको छ सबैले। अनि यसमा निकाय कुन कुन पर्छन्, तिनीहरूको भूमिका के हो भनेपछि मैले यहाँ के गरेँ भने निकायको कुरा पनि गरेँ, भूमिकाको कुरा पनि गरेँ। अब यति लेखिसकेपछि त भूमिका निष्कर्ष नलेखेको भए पनि हुन्थ्यो, यति मजासँग लेखिसकेपछि त के नम्बर त्यहाँ अब घटाउनु ठाउँ छ र। तर पनि 5 नम्बर हो मैले लेखिदिएँ है एकमुष्ट भएको हुनाले। यसरी व्यक्तिगत घटना दर्ता गर्ने र नियमन गर्ने भन्ने भनेको छ। नियमन गर्ने कार्यमा विभिन्न निकायहरू चाहिँ संलग्न रहेकोले यिनीहरू बीच चाहिँ समन्वय र सहकार्य हुन जरुरी देखिन्छ भनेर अझै चाहिँ यसरी चाहिँ यहाँले निष्कर्ष लेख्नुभयो भनेदेखि हो यसरी लेखेपछि यहाँले नम्बर पाउने हो, अधिकतम नम्बर है। यहाँहरूले अब मैले भने धेरैले चाहिँ त्यो नबुझेर हो होइन, किनकि यहाँहरूले अब मैले भनिहालेँ नि खरदारको तयारी गर्दै हुनुहुन्छ यी सबै कुरा। म पनि अब यो राष्ट्रिय परिचय र पञ्जीकरणको म चाहिँ डाइरेक्टरै भएको हुनाले चाहिँ मलाई त्यहाँको कुरा थाहा पनि भएको होला होइन। अझ निजामती सेवाभित्र नभएका व्यक्तिले पनि अब यो त्यो भनेका हुन्छन्, भित्री कुरा थाहै हुँदैन होइन। विदेश स्थित नेपाली नियोगले पनि त्यो काम गर्छ भन्ने पनि थाहा हुनु होला, अनि गृह मन्त्रालयले के काम गर्छ भन्ने कुरा पनि थाहा नहुन सक्छ। अनि फेरि गाउँपालिका नगरपालिका भनेको त यसले स्थानीय पञ्जीका अधिकारी खटाउने काम गर्ने हो यसले होइन, अनि बरु समन्वय गर्ने कुरा गर्ने हो। त्यसो भएको हुनाले खास चाहिँ वडा कार्यालय हुन् यसको लागि मुख्य दुईटा कार्यालय, दुईटा मात्र लेख्नु पर्यो भनेदेखि चाहिँ पञ्जीकरण विभाग र यो पञ्जीका अधिकारीको कार्यालय भनेको वडा कार्यालयहरू हुन्, अनि अरू धेरै लेख्नु पर्यो भने त्यसरी लेख्ने हो। अब यो यहाँहरूले नबिगार्नु होला। दोस्रो प्रश्न, कस्तो अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ भनेको थियो। यो त ऐनकै कुरा भयो, यसमा त बरु भन्नु पर्दैन होला है साथीहरू, यसलाई जम्प गर्दा हुन्छ। यो प्रश्न मैले अलिकति 5 नम्बरको एकमुष्ट भएको हुनाले अलिकति भूमिका लेखेँ, यो भूमिका नलेख्दा पनि हुन्छ, स्पिड कम भएको साथीहरूले, किन यहीँ पनि उत्तर धेरै छ होइन। कुनै निजामती कर्मचारीले प्रचलित कानुन बमोजिम गर्नुपर्ने काम नगरेमा वा कानुन बमोजिम नगर्नुपर्ने कार्य गरेमा निज कार्यरत रहेको विभाग वा कानुनले तोके बमोजिम निकायले गर्ने सजालाई विभागीय सजाय भनिन्छ। यो चाहिँ ऐच्छिक हो, लेख्नै पर्छ मैले भन्दैन, लेख्दा राम्रो हुन्छ होइन, तर नलेखेर चाहिँ यहाँले सिधै चाहिँ यो हेडिङ दिएर लेख्न सक्नुहुन्छ। यो त ऐनकै कुरा हुन्, यसमा किन मैले व्याख्या गर्नु पर्यो र ऐनकै कुरा चाहिँ के हो भनेदेखि हो सबै, यसमा मैले अब छुट्टै केही लजिक दिनु पर्दैन होला है। यसलाई जम्प गरौँ, यसलाई भट्ट्याउन नलागौँ होला है। ओके, ल सबै साथीहरूको यसमा चाहिँ सुझाव के आयो भनेदेखि सर यसलाई त जम्प हाने पनि हुन्छ, यो चाहिँ हामीले कानुनमै भएको कुरा हो, यो सकिहाल्छु भन्नुभएको छ। पेजमा भएका साथीहरूले पनि मैले हेरेर राखेको हुन्छु, केही भयो भने भन्नु होला। ल यो कानुनमा भएको कुरो मैले जम्प हाने। त्यसपछि म तेस्रो प्रश्नमा गएँ है। पेजमा किन हुन त लाइभ भएको हुनाले होला, यतातिर थोरै साथीहरू भएको, मैले पेजमा भएका साथीहरूलाई पनि कमेन्ट गर्दै गर्नु होला, कस्तो लागिराखेको छ, केही कन्फ्युजन भयो भने सोध्नु होला। र यहाँहरूले आफू जस्तै तयारी गर्ने अरू साथीहरूलाई पनि यो जोड्नको लागि, किनकि सबैले धेरै यो ब्लन्डर मिस्टेकै गरिदिनु भएन कि प्रतिस्पर्धा यहाँहरूको छ, ठिक छ, तर प्रश्न एकातिर अर्कोतिर उत्तर लेख्ने मात्रै त्यो साह्रै व्यथिति भयो भनेदेखि सबैले चाहिँ यो भत्ताभुङ्गताल भयो भनेदेखि त त्यो पनि मजा आउँदैन। त्यो भएको हुनाले यहाँहरूले पनि सेयर गर्नुहोला, अरू साथीहरूलाई बोलाउनु होला। निजामती सेवालाई समावेशी बनाउन यहाँ अलिकति याद गर्नुहोला, यहाँ समावेशी भन्यो, समावेशी बनाउन निजामती सेवा ऐनमा भनेको आरक्षणको लागि निजामती सेवालाई समावेशी बनाउन। मैले अस्ति सोधेको प्रश्न के थियो भनेदेखि, अस्तिको प्रश्न के थियो भनेदेखि, अस्तिको प्रश्न अस्ति त्यो मैले बनाएको प्रश्न थियो अरे, यो त मैले बनाउन पाइएन, लोकसेवा आयोगले जे सोधेको छ त्यही प्रश्न दिएको। निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐन 2049मा आरक्षण सम्बन्धी भनेर सोधेको थियो कि अस्ति बेला यहाँनिर। त्यो भएर प्रश्न राम्रोसँग हेर्नुपर्छ भनेर मैले चाहिँ 5 golden rules for writing excellent answer भनेर भनिराखेको हुन्छु नि, भनेको उत्कृष्ट उत्तर लेख्नको लागि 5वटा स्वर्ण नियम जान्नु भनेको हुन्छु। त्यो मध्येको पहिलो स्वर्ण नियम के हो भन्ने प्रश्न राम्रोसँग हेर्ने, के खोजेको हो भन्ने कुरो पत्ता लगाउने भनेको है। यहाँ चाहिँ के भन्यो भनेदेखि समावेशी बनाउन निजामती सेवा ऐन 2049मा आरक्षण सम्बन्धी भनेको बेला चाहिँ यहाँले लेखेको पर्फेक्ट थियो, तर यहाँ आरक्षण सम्बन्धी भनेन के, आरक्षण सम्बन्धी नभएको बेला ओभरअल सबै लेख्नु पर्यो है, सबै लेख्नु पर्यो। आरक्षणको त छुटाउनै भएन, मुख्य त आरक्षणै हो, तर त्यति मात्रै होइन है। मैले लेखेँ पहिला सुरुमा मैले के लेखिदिएँ भनेदेखि आरक्षण सम्बन्धी व्यवस्था भनेर लेखेँ, त्यसलाई मैले छोटो बनाएँ। खुला प्रतियोगिताबाट पदपूर्ति हुने पदमध्ये यो जान्नुभएको छ, यसमा मैले धेरै गएन। 55% खुला प्रतियोगितालाई छुट्याउने र त्यो 45लाई आरक्षणलाई छुट्याउने, यो आरक्षणलाई भन्नु पर्थ्यो यो पनि है। मैले भने नि, मैले लेखेकोमा पनि काहीँ काहीँ मैले त यो हतारमा लेखेको हुन्छु अझै है। जस्तो आज मात्रै पनि मैले हिजो हेर्लाई चाहिँ यो इबुक पाइन्छ भने हिजो साँझसम्म दिन्छु भने, तर हेर्दाखेरि त त्यो तयारी गर्न नभ्याइने भयो। त्यही भएर मैले आज अलि हतारमा बिहान चाहिँ उठ्ने बित्तिकै 2 घन्टामा चाहिँ बाँकी भएको भागलाई चाहिँ एकदम तीव्र गतिमा चाहिँ अपडेट गरेर पठाएको छु। पठाउँदाखेरि अझै चाहिँ केही कुराहरू यहाँहरूले पनि थप्न सक्ने कुराहरू मैले छुटाएको होला होइन, त्यो चाहिँ यहाँहरूले आफैले पनि त्यति सिपको चाहिँ विकास गर्नुपर्छ है। मैले भने मैले आइडिया दिएको हो। मैले भएको कुरा हुबहु कण्ठ गर्ने भन्दा पनि ए यस्तो रहेछ भनेर बुझ्नुला भन्न खोजेँ। 45% छुट्टै, त्यसलाई 100% बनाएर आरक्षणको कुरा यो यहाँहरूको सबैको मिलेको छ, यसमा म धेरै गइनँ, यो एउटा पार्ट भयो। त्यसपछि अब मैले यो आरक्षणको बेला 2 वर्षसम्म प्रतिस्पर्धा गर्न दिने, त्यो बेला पनि पास नभएपछि अर्को व्यवस्था गर्ने भनेको थिएँ है, तर त्यतातिर यसमा गइनँ है, टाइम छैन यहाँ चाहिँ। बरु समावेशीकरण सम्बन्धी अन्य व्यवस्था के छ त, अन्य व्यवस्थातिर जानु पर्यो। क्वेसन त बुझ्नु पनि यहाँहरूले। यहाँ के भन्यो भनेदेखि समावेशी बनाउन भन्यो, समावेशी भनेको यहाँले बुझ्नुहुन्छ, आरक्षण चाहिँ एउटा औजार हो, समावेशीकरण गर्ने भनेको आरक्षण मात्रै होइन कि आरक्षण बाहेक अरू पनि धेरै विधि छन्, अरू पनि लेख्नुहोला भन्ने किसिमले मैले के गरेँ भनेदेखि अब पेजमा भएका साथीहरूलाई यो बुकको लागि यहाँहरूले पछि गर्नुहोला है, यो क्लास सिद्धिसकेपछि यहाँहरूले त्यसको लागि म्यासेज त्यो वाट्सएपमा एकदम धेरै गर्नुभयो, ठिक छ, यहाँहरूको सहभागिता जो त्यो त्यसको लागि म धन्यवाद दिन्छु, तर क्लास सकिएपछि गर्नु होला। आज यहाँहरूले पाउनु न, क्युमा बसेर भोलि मात्रै पाउने, अहिले क्लासतिर ध्यान दिनुहोस् कि है, यो टपिकतिर ध्यान दिनुहोस्। बरु अझ म के भन्छु भने यो बुक पाइसकेपछि पनि यो अनुसारले म यहाँहरूलाई बुझाइराखेको हुन्छु। नियमित क्लासमा त अब यही अनुसारले मैले लेखेको नोट यो छ, यसमा अलिकति यहाँनिर यहाँले थप्नुहोला, यो कण्ठ गर्नुहोला भनेको हुन्छु, हाइलाइट पनि यसरी नै गरेको हुन्छु। त्यसो भएको हुनाले अहिले हतार नगरिहाल्नुहोस् है। अर्को आन्तरिक प्रतिस्पर्धामा उम्मेद्वार बन्न चाहिँ समावेशी समूहको लागि 1 वर्ष कम भए पनि हुन्छ भन्ने कुरा पनि यहाँले लेख्नु पर्यो। महिला र अपाङ्गता भएका व्यक्तिलाई 40 वर्षमा खुला प्रतिस्पर्धाको उम्मेद्वार बन्न पाउने व्यवस्था छ, जबकि अरूलाई 35 वर्षको कुरा छ। महिलालाई परीक्षणकाल 6 महिना मात्रै हुने पनि यो पनि समावेशिता बढोस् भन्नको लागि हो। विभिन्न लक्षित समूहलाई लक्षित गरी विभिन्न निकायले चाहिँ सेवा प्रवेश गर्न चाहिँ सघाउने खालका यो निःशुल्क तयारी कक्षा, कोचिङ सोचिङ यस्ता गरिराखेका छन्। अरू पनि केही छ भनेदेखि चाहिँ मैले अन्य भनेर लेखेँ है, आरक्षणको छुट्टै लेखेँ मैले, आरक्षण बाहेक अरू कुरा पनि छ जस्तै भनेर मतलब के हो भनेदेखि इक्जाममा त अब त्यो कति मिनट हुन्छ, 7.5 मिनट मात्रै हो, 7.5 मिनटमा सारा कुरा राख्न सकिन्न। तर इक्जामिनरलाई चाहिँ ओहो यसले चाहिँ यसरी पनि जानेको रहेछ, आरक्षणको कुरा मात्रै त्यो सङ्कुचित न्यारो माइन्डेड रहन्छ यो चाहिँ, यसले चाहिँ अरू कुराहरू पनि ल छुन त छोयो है, यसले कुरा बुझेको रहेछ, कम समय भएको हुनाले थोरै लेख्यो होला त्यो फरक कुरा, तर कुरो चाहिँ बुझेको मान्छे रहेछ भन्ने हुन्छ र अनि नम्बर दिन्छ। मैले लेखेँ अब यस प्रकार निजामती सेवालाई समावेशी बनाउन निजामती सेवामा आरक्षण तथा समावेशीकरणका अन्य विभिन्न व्यवस्थाहरू गरिएको छ भनेर फेरि निष्कर्ष भन्नुहुन्छ। कसैले त निष्कर्षमा पनि यो गजल जस्तो लेखिदिएर चाहिँ कोटेसन बनाइदिएर होइन त्यो लेख्नु भएको हुन्छ। त्योभन्दा पनि खास प्रश्नलाई सोधेको कुरा के हो त्यो कुरा चाहिँ यहाँहरूले राम्रोसँग लेख्नुपर्छ। यो अलिकति गाह्रो पनि लाग्यो होला कोहीलाई, साथीहरू क्लियर भयो भने प्रश्न है। मैले यहाँहरूलाई फेरि एकचोटि भने है, यहाँले के बुझ्नुपर्छ, इन्क्लुजन भनेको समावेशीकरण भनेको इन्क्लुजन भनेको त्यो भनेको के हो भनेदेखि बहिष्करणमा परेका पछाडि परेका वर्गलाई निजामती सेवामा चाहिँ समावेश गराउने समग्र प्रक्रिया चाहिँ समावेशीकरण भयो। समावेशीकरणको मुख्य चाहिँ दुईवटा विधि हुन्छन् है, एउटा चाहिँ हुन्छ आरक्षण हुन्छ, अर्को सकारात्मक विभेद हुन्छ। यहाँ समावेशीकरण भनेको आरक्षण भनेको एउटा मात्रै टुल्स हो, त्यसको मात्रै लेखेर भएन, त्यसको त एन्सर हो नै, तर त्यो मात्रै लेखेर पुरा उत्तर भएन। आरक्षणको पनि लेख्ने, अरू पनि लेख्ने समावेशी भनेको बेला। तर आरक्षणको लागि के व्यवस्था गरिएको छ भन्यो भनेदेखि चाहिँ आरक्षणको मात्रै लेख्ने। साथीहरू क्लियर हो? फिडब्याक भनेको यस्तो है, क्लियर हो कि होइन एकचोटि भन्नुहोस्, कमेन्ट गर्नुहोस् त। हो, सबै कुरा लेख्नु पर्यो है, समावेशी भनेको चाहिँ यहाँले सबै कुरा लेख्नु पर्यो। अब क्लियर हुनुभयो भने एकचोटि कमेन्ट गर्नुहोस् त। फेरि यही कुरो त मैले अरू दिन अब क्लासमा, फेरि क्लासमा पनि भन्दैन है यहाँ, किनकि यहाँहरूले याद गर्नु होला यो पनि एउटा सिकाउने ट्रिक हो, टेक्निक हो होइन। यही कुरा क्लासमा, रेगुलर क्लासमा भन्दा ध्यान नआउन सक्छ। एकचोटि यहाँहरूलाई इक्जाम गराएर लेख्न लगाएर अनि मैले चाहिँ तपाईँहरू यहाँ बिगार्नुभयो, यसको खास कुरा त यो है भन्दाखेरि यहाँहरूको कहिल्यै नबिर्सेको दिमागमा अमिट छाप पर्छ कि हो, त्यो छाप पार्ने त्यो पनि एउटा टेक्निक हो। त्यो हिसाबले मैले चाहिँ भनेको। ल जति हुनुहुन्छ साथीहरूले एकदम क्लियर छ भन्नुभएको छ। ल अब अर्कोमा गएँ है। प्रश्न नम्बर 4मा है, 4मा चाहिँ क्वेसन अलिकति ट्रिकी छ, कति लेख्ने भन्नेमा चाहिँ यहाँहरू झुक्किने जस्तो लाग्छ। विद्युतीय शासन कस्तो शासन प्रणाली हो भनेर ठ्याक्कै 4 नम्बरको सोधेकै साथीहरू, गाह्रै छ नि है। 1 नम्बरमा सोधे भए हुन्थ्यो, तर 4 नम्बर सोध्यो ठिक्कै। सकारात्मक कुरा 3 नम्बर र नकारात्मक 3 नम्बरमा सोध्यो। यति बेला लेख्नु पर्यो कसरी भनेदेखि मैले हेडिङ दिएँ पहिले विद्युतीय शासन, किनकि 4 नम्बरको यहाँको सबभन्दा ठुलो भाग खाने नै यही रहेछ होइन, अरू त सानसाना भाग खाएको छन्। यो प्रश्नको मुख्य चाहिँ हिस्सेदारै यही रहेछ, यसलाई त्यो भएको हुनाले अलिकति भाउ दिनु परि नै हाल्यो। शासन व्यवस्था यो आफ्नो तरिकाले लेख्नलाई यहाँले जसरी कण्ठ गर्नुभएको छ। सुरुमा टाइम धेरै हुन्थ्यो भनेदेखि ल पहिलेको सबै छोड्नुहोस्, मैले जे लेखाउँछु त्यही कण्ठ गर्नु भन्थेँ, तर धेरै समय नभएको हुनाले सबै मैले भनेको कुरा कण्ठ गर्ने भन्दा पनि यहाँहरूले पहिले कण्ठ गरेको कुरामा ठिक भएको कुरालाई त्यसैलाई चाहिँ परिमार्जन गर्दै जाने र बेठिक भएको कुरो त यहाँको उत्तर हेर्दा मलाई थाहा भयो जो बेठिक छ यसलाई चाहिँ यो के भन्छ त्यसलाई फर्मेटिङ गर्नुहोस्, त्यो हटाएर नयाँ राख्नुहोस् भनेर चाहिँ मैले भन्छु। तर यसमा लाग्छ यहाँहरूको मैले जति उत्तर हेरेँ सबैको ठिकै छ है। शासन व्यवस्थामा सेवा प्रदायक निकाय र सेवाग्राही बीच विद्युतीय माध्यमबाट सम्पर्क राख्ने र सेवा प्रवाह गर्ने पद्धति चाहिँ विद्युतीय शासन हो। ई गभर्नेन्सलाई चाहिँ electronic governance, online governance, digital governance विभिन्न नामले समेत जनाइन्छ। र अलिकति मैले 4 नम्बरको भएको हुनाले यो सुशासन कायम गर्ने एक प्रमुख साधन टुल्स हो विद्युतीय शासन। अब यो भनेको कस्तो हो भनेको हुनाले त मैले यस्तो हो भनेर विशेषताबाट बताउँछु है। फेरि यसको विशेषता के हुँदो रहेछ भनेदेखि यो चाहिँ प्रविधिमा आधारित सेवा प्रवाह हो। सूचना र सञ्चार प्रविधिको चाहिँ यसमा के हुन्छ भनेदेखि सूचना र सञ्चार प्रविधिको यो छैन, यो छ। अनि मैले एकछिन साथीहरू अरू ब्याकग्राउन्ड मैले एकछिन बन्द गरेँ यो डिस्टर्ब भएको हुनाले। विद्युतीय शासनका मुख्य विशेषताहरू एउटा आइसिटीको प्रयोग गर्नुपर्छ विद्युतीय शासन भन्नको लागि। अर्को विद्युतीय शासनले चाहिँ कागजी प्रक्रिया हटाएर डिजिटल माध्यमबाट सेवा दिन्छ। यसले गर्दा सेवालाई चाहिँ छिटो, छरितो र कम खर्चिलो बनाउँछ। माथि छ टिभी गठन। त्यसपछि यसमा चाहिँ विद्युतीय प्रणालीबाट प्राप्त डाटाको चाहिँ त्यो डाटा एनालाइसिस, विद्युतीय शासन भनेको डाटा एनालाइसिसका कुराहरू गरिन्छ भन्ने कुरा गरेँ मैले। सेवामा चाहिँ एकरूपता हुन्छ, यो भनेको एउटा मल्टी डाइमेन्सनल इन्टरफेस भएको हुन्छ र विद्युतीय शासन भनेपछि सबै चाहिँ सरकारवालाहरू एकै चाहिँ जोडिन सक्छन् हो, यो कुरा गरेँ विशेषताहरू भने। अब पछिल्लो पार्ट त सहिलो छ। सकारात्मक पक्ष चाहिँ पारदर्शी बनाउँछ, एनी टाइम सर्भिस प्रदान गर्छ, भ्रष्टाचार अनियमितता घटाउन र हटाउन सहयोग गर्छ, गुनासो व्यवस्थापन प्रणालीमा सुधार गर्छ, सेवा प्रवाहलाई प्रभावकारी बनाउन एउटा इनोभेसन तथा सृजनशीलताको विकास गर्न सघाउँछ, कर्मचारीको कार्य सम्पादनमा सुधार ल्याउँछ। यहाँहरूका पनि ठिक छन् बुँदाहरू होइन। विद्युतीय शासनको नकारात्मक पक्ष के छ त भनेदेखि चाहिँ अब यसमा सबभन्दा डेन्जर कुरो छ साइबर सुरक्षाको खतरा हुन्छ होइन। यहाँ लामो वाक्य नलेख्न सक्नुहुन्छ। विद्युतीय शासन त भन्यौँ हामीले, तर त्यहाँ जति बेला पनि डाटा चोरीका कुरा, ह्याकिङका कुरा, फिसिङका कुरा आदि सुरक्षा चुनौती जहिले पनि आउन सक्छन्। अनि चाहिँ अर्को के हुन्छ भनेदेखि सबै नागरिक र कर्मचारी चाहिँ यो प्रविधि चाहिँ नजानेका हुन सक्छन्, डिजिटल साक्षरता आवश्यक पर्छ। अनि पूर्वाधार, यहाँले विद्युतीय शासनको लागि केही नभए पनि चाहिँ यहाँलाई इन्टरनेट चाहियो, विद्युत चाहियो होइन, विद्युत चाहियो, हो यी सबै चाहिन्छन्। यी सबै चाहिँदाखेरि पैसा पनि लाग्छ। हाम्रो सन्दर्भमा यो सर्भरको समस्याहरू पनि हुन्छ होइन। सर्भर चाहिँ क्वालिटीका सर्भर हुँदैनन्। हामी विद्युतीय शासन त भन्यौँ, यहाँले बुझ्नुभएको होला। अरू त अरू लोकसेवा आयोगले नै यहाँले भरेका फर्म चाहिँ डाटाहरू एकचोटि हराएर चाहिँ फेरि फर्म भर भनेको थियो, त्यो समस्या हुन्छ भनेको। अर्को डेटाको चाहिँ सुरक्षा गर्ने कुरा पनि त्यस्तै हुन्छ। यो सुरुमा चाहिँ विद्युतीय शासनमा जानको लागि चाहिँ महँगो हुन्छ। नेपाल जस्तो यो सामान्य तलब खुवाउन त कर्मचारीलाई तलब खुवाउनलाई पनि पैसा छैन। यस्तो अवस्थामा चाहिँ यस्तो देशमा हामी एकैचोटि विद्युतीय शासनमा जाउँ भनेर चाहेर पनि जान सक्दैनौँ। त्यसो भएको हुनाले यहाँले इक्जाम्पल पनि कहीँ भनेको छ भनेदेखि इक्जाम्पल पनि राख्नु होला है। मैले यहाँलाई यति कुरा गरेँ, अब क्लियरै भयो होला है। यस प्रकार मैले के भने भनेदेखि निष्कर्ष, अब यस्तो प्रश्नलाई निष्कर्ष लेख्नुपर्छ। विद्युतीय शासनका सकारात्मक र नकारात्मक दुवै पक्ष हुन्छन्, तापनि हामीले चाहिँ नकारात्मक पक्षहरूलाई हटाउँदै र घटाउँदै, यो भाषामा सिक्नु होला क्या, हामी चाहिँ हटाउन मिल्ने जतिलाई हटाउनु पर्यो। सबै त हाम्रो बसमा हटाउन सक्दैनौँ, हटाउन नसक्नेलाई चाहिँ घटाउँदै यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आजको समयको माग र आवश्यकता हो भनेको। सकारात्मक पनि छन्, नकारात्मक पनि छन्, तर अहिलेको समयको माग के हो भनेदेखि, अहिलेको आवश्यकता के हो भनेदेखि नकारात्मक कुराहरूलाई हामीले हटाउँदै र घटाउँदै यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भन्ने कुरोमा हामी जानुपर्छ। क्लियर छ?
यो विद्युतीय शासन भनेको के हो, सकारात्मक कुरा नकारात्मक कुरा, मलाई लाग्छ यो पनि सजिलो प्रश्न हो है। अब मैले लेखेँ नि यो जो उदाहरण भनेको छ, उदाहरण मैले इलेक्ट्रोनिक गभर्नेन्सको कुराहरू गरेँ, पक्षहरू उदाहरणसहित, सकारात्मक र यही भने तपाईँले यिनै उदाहरण हुन् है। सकारात्मक कुराहरूमा चाहिँ यहाँहरूले सृजनशीलताको विकास गराउँछ, भ्रष्टाचार र अनियमितता घटाउन सहयोग गर्छ, एनी टाइम सर्भिस प्रदान, यो उदाहरण सबै ठाउँ दिने होइन, होइन? ठिक छ। यसमा पनि मैले यहाँलाई अघि भने यस जस्तै एनी टाइम सर्भिस भनेपछि चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि 24 घन्टा के गर्न सक्नुहुन्छ भनेदेखि लोकसेवा आयोगको फर्म भर्न सक्नुहुन्छ है, पिएससीको फर्म भर्न सक्नुभयो, विद्युतीय शासन भएको हुनाले हो नि त नि। यहाँले अब यति बेला पनि के गर्न सक्नुभएको हुन्छ भनेदेखि राति पनि फर्म भर्न सक्नुभएको हुन्छ, फर्म भर्न सकिने है, त्यो पनि एउटा सार्वजनिक सेवा हो। अब गुनासो व्यवस्थापनमा सहयोग गर्छ भने यसलाई के गर्न सक्नुहुन्छ भनेदेखि त्यहाँ अब हेलो सरकार छ नि, डिजिटल हेलो सरकार छ है, डिजिटल हेलो सरकारको कुरा गर्न सक्नुहुन्छ। यो उदाहरण पनि भनेको रहेछ, फाइदामा पनि यसरी उदाहरण लेख्ने, बेफाइदामा त उदाहरण जति पनि लेखेकै छ है, यो अनुसारले यहाँहरूले लेख्न सक्नुहुन्छ। साथीहरू क्लियर हो? नागरिक एपको कुरा पनि लेख्न सक्नुहुन्छ, यसमा पनि क्लियर होला नि है। अब अगाडितिर जाउँ है। अब अर्को नम्बर पाँचौँ नम्बरको प्रश्न। अब अर्को सार्वजनिक सेवा वितरण गर्ने माध्यममाथि प्रकाश पार्दै भनेको छ। माध्यम यहाँ ठिकै लेख्नु भएको छ होइन, यसमा मैले धेरै चाहिँ भन्नु परेन। सार्वजनिक वितरण यहाँले पछि चाहिँ पाठमा भनौँला, माध्यम र तरिका भनेर छुट्यायो भनेदेखि चाहिँ तरिका भनेको फरक लेख्ने हो, कहिलेकाहीँ माध्यम वा तरिका भन्छ त्यति बेला यही भइहाल्यो, नत्र चाहिँ तरिका भनेको बेला यसलाई चाहिँ यहाँले फरक तरिकाले लेख्नुपर्छ। मैले यो नोटमा चाहिँ डिटेल भनेकै छु होइन, त्यो पाठमा चाहिँ माध्यम भनेको के हो, तरिका भनेको के हो भन्ने कुरो चाहिँ क्लियर हुनेछ। तर यहाँ चाहिँ मैले के गरेको छु भनेदेखि त्यसपछि यो यहाँले बुझ्नुहुन्छ, यो तिनै तहका सरकार आफैले प्रदान गर्ने उदाहरण पनि भने मैले। यस्तो सेवाको चाहिँ डिजाइन र वितरण दुवैमा प्रत्यक्ष रूपमा सरकारको संलग्नता र भूमिका रहन्छ। नागरिकता वितरण, राहदानी वितरण, व्यक्तिगत घटना दर्तामा चाहिँ सरकारले आफै गर्छ। सार्वजनिक संस्थान र स्वायत्त निकायहरू स्थापना गरेर पनि प्रदान गरिन्छ, जस्तो दुर्गम जिल्लामा खाद्यान्न ढुवानी, विद्युत सेवा, नेपाल टेलिकमका सञ्चार सेवा। यो चाहिँ के हो भनेदेखि हामी जो 44वटा सार्वजनिक संस्थान छन् भन्छौँ, हो सार्वजनिक संस्था मार्फत पनि दिइन्छ, निजी क्षेत्रबाट पनि दिइन्छ। यसमा पनि नीति कानुन मापदण्ड गुणस्तर चाहिँ सरकारले निर्धारण गर्ने र निजी क्षेत्रले त्यो अनुसारले सेवा प्रदान गर्ने। जस्तो वायु सेवाको कुरा गर्न सक्नुहुन्छ, उदाहरण चाहियो भनेदेखि वायु सेवा होला होइन, बस सेवा होला होइन, बस सेवा होला, निजी बोर्डिङ स्कुल हुन सक्छन्, हस्पिटल हुन सक्छन्। यसरी चाहिँ गैर सरकारी संस्था भनेको निजी क्षेत्र जस्तै यसमा पनि आधारभूत नीति कानुन सरकारले बनाएर गैर सरकारी क्षेत्रबाट गर्न सक्छ। जस्तो विपदमा चाहिँ रेड क्रस होला होइन, रेड क्रस। यो यहाँ धेरै लेख्न भ्याउनुहुन्न यहाँहरूले, कति लेख्न सक्नुहुन्छ। परीक्षामा नम्बर धेरै ल्याउनको लागि सकेसम्म उदाहरण दिने हो कि है, यसरी उदाहरण दिएर यहाँले चाहिँ लेख्नु होला। अर्को सार्वजनिक निजी साझेदारीबाट जस्तो फोहोर मैला व्यवस्थापनलाई के गरेको छ भन्ने पार्क व्यवस्थापनको लागि पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले काम गरिराखेका छौँ। यसरी के लेख्यो भनेदेखि उपरोक्त विभिन्न माध्यमहरूमध्ये जनताको माग के छ, परिवेश के छ, आवश्यकता अनुसार उपयुक्त माध्यम अवलम्बन गर्नुपर्छ। 5 नम्बरको थियो होला यो होइन। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू भनेको बेला यसरी लेख्ने र सार्वजनिक सेवा प्रवाहका सन्दर्भमा सार्वजनिक सेवाको बडापत्र फेरि यहीँ याद गर्नु होला। सार्वजनिक सेवा बडापत्रको महत्त्व भनेको सिधै चाहिँ यसका बुँदा मात्र लेख्यो भनेको होइन, यसलाई चाहिँ सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा भन्यो भनेको सार्वजनिक सेवामा चाहिँ भ्रष्टाचार हुन नदिनको लागि, अनियमितता हुन नदिनको लागि, सार्वजनिक सेवालाई प्रभावकारी बनाउनको लागि यसको के महत्त्व हुन्छ भन्ने थियो। हो त्यसो भएको हुनाले सार्वजनिक सेवा प्रवाहमा मिलाएर लेख्नु पर्यो है। साथीहरूले च्याटमा चाहिँ सरको अफिसको किताब अहिले पाइएको छैन भने त्यतिर म गएन है, किनकि टाइम थोरै छ, म विषयवस्तुमा यतै जान्छु है। यहाँहरूले अहिले के हो भनेदेखि यो अब हामी 15-20 मिनट हुन्छौँ, विषयवस्तुमा केन्द्रित भएर केही छ भनेदेखि सोध्नु होला, अरू कुरा हो भनेदेखि फेरि अरू कुनै बेला सोध्नु होला है। अहिले हामी चाहिँ किनकि समयको हामीलाई चाप छ। मैले यहाँलाई भन्दै थिएँ उत्तर त सबैले लेख्नुहुन्छ होइन। सेवा बडापत्रको महत्त्व सिधै भन्दा पनि सार्वजनिक सेवा प्रवाह राम्रो गर्ने भनेको छिटो छरितो हुने, भ्रष्टाचार नहुने, यी कुरातिर लगेर जोड्नु पर्यो भनेको क्या। एउटा के हुने भयो भनेदेखि सेवाग्राहीले सजिलैसँग सार्वजनिक सेवा भने सार्वजनिक सेवा बडापत्रले त सबै विवरण दिन्छ, त्यो दिइसकेपछि सजिलैसँग सेवा प्राप्त गर्न सक्छन्। सबै विवरण दिने भएको हुनाले चाहिँ ठगिने सम्भावना हुँदैन, बिचौलियाहरूको अन्त्य भनौँ न यसमा चाहिँ अझ अर्को भाषामा भन्दाखेरि, किनकि बडापत्रमा कुन सेवा लिने तरिका के हो, कति पैसा लाग्छ, कोसँग सम्पर्क राख्ने भन्ने कुराहरू बडापत्रले बोलिसकेपछि त्यहाँ चाहिँ कुनै सेवा लिनको लागि चाहिँ 1000 लाग्नेमा 5000 लाग्छ भन्ने त बिचौलियाको चाहिँ अन्त्य हुने भयो है। यहाँहरूले लेख्न सक्नुहुन्छ। अब बिचौलिया भन्ने यो खुबै चर्चित शब्द छ, ठाउँ ठाउँमा यस्ता शब्द पनि राख्नुहोला। सेवा प्रदायक सार्वजनिक कर्मचारीलाई सेवा प्रदान गर्न कुन कुन कागजात हेर्ने, कति शुल्क दस्तुर लिने भन्ने कुराहरू पनि डिटेल चाहिँ बडापत्रले बोलिसकेपछि त्यो सजिलो हुन्छ। बडापत्रमा नै उजुरी गर्ने व्यवस्थाले चाहिँ सार्वजनिक सेवा प्रवाहमा सुधारको लागि समयमै जनताको पृष्ठपोषण प्राप्त हुन्छ र अन्तिममा चाहिँ सेवा प्रवाहलाई सरल, पारदर्शी र गुणस्तरीय बनाउँछ। मैले फेरि पनि भने बडापत्रको यहाँले फाइदा जान्नुभएको छ, तर सार्वजनिक सेवा प्रवाहसँग लगेर जोड्नु पर्यो भनेर कसरी बुझ्नु पर्यो भनेदेखि यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ सार्वजनिक सेवा बडापत्र है, यहाँहरूले के कसरी बुझ्नु पर्यो भनेदेखि बडापत्र भने बुझ्नुभएको छ। बडापत्रले चाहिँ कुन सेवा लिन कति समय लाग्छ, कुन कोठामा जाने, सेवा नपाए कहाँ गुनासो गर्ने भन्ने कुरा सारा कुरा चाहिँ जनताले देखेको ठाउँमा राखिदिइसकेपछि त्यो थाहा पाएपछि सेवा प्रवाहमा पनि फाइदा के हो भन्ने त्यतातिरबाट सोधेको क्वेसनले चाहिँ है हो। त्यसो भएको हुनाले सेवा प्रवाहसँग कसरी त्यसको लिङ्केज छ भन्ने कुरा पत्ता लगाएर उत्तर लेख्नुपर्छ। आजकलका धेरै प्रश्नहरू चाहिँ अलिकति यहाँले यो हुन त खरिदारलाई भन्नु होला, खरिदारलाई पनि क्वेसन चाहिँ गाह्रो गाह्रो सोध्छ कि है, यहाँहरूले चाहिँ त्यो कुरामा चाहिँ अलिकति ख्याल गर्नु होला। मैले अन्तिममा भने 10 नम्बरको प्रश्न भएको हुनाले सार्वजनिक सेवा बडापत्र सार्वजनिक सेवा प्रदायकलाई आफ्ना सेवाग्राहीप्रति उत्तरदायी र जवाबदेही बनाई सार्वजनिक सेवामा सुधार गर्ने इनोभेटिभ डिभाइस हो, नवीन साधन हो। यसको प्रभावकारी कार्यान्वयन गर्न सबै गम्भीर बन्नुपर्छ, लाग्नुपर्छ भन्ने किसिमले मैले यसरी के गरेँ भनेदेखि कसरी सेवा प्रवाहलाई चाहिँ राम्रो बनाउँछ भनेको थियो, त्यो सेवा प्रवाहसँगै लगेर जोड्नु पर्यो। मैले साथीहरूलाई फेरि पनि भने यहाँहरूले एकदमै जुन पाए त्यही यो लेखनसिपको लागि धेरै सस्ता मेटेरियलको पछि नलाग्नु होला है, अलिकति आफूले पनि सोच्नु होला कि सबभन्दा मुख्य कुरा के हो भनेदेखि यहाँहरूको विषयवस्तुमा सबभन्दा बढी जानकार यहाँहरू नै हो। अलिकति सोचेर क्या त्यो सेवा प्रवाहलाई कसरी सहयोग गर्ने भनेको छ भनेको त्यत्तिकै यो नागरिक बडापत्रका बुँदा महत्त्व लेखेर हुने होइन, सेवा प्रवाहलाई कसरी सहयोग गर्छ भनेको चाहिँ त्यतातिर लिङ्क गर्नुहोला। आज फिडब्याकमा 14वटा क्वेसनको जवाफ दिनुपर्ने भएको हुनाले धेरै योभन्दा व्याख्या गर्न सकिँदैन होइन। योभन्दा अझै व्याख्या सुन्ने यहाँहरूका पनि जिज्ञासा सुन्ने हो भनेदेखि त यो अलिकति लामै क्लासमा जानुपर्छ होला। मेस्सीले भन्नुभयो अफिसरको बुक अहिले मेरो पाउँदैन है, मैले सेकेन्ड पेपरको बुक थियो तर मैले त्यत्तिकै पेन्डिङ राखेको, निकालेको छैन। मैले पोहोर साल पढाउँदाखेरि नोट दिएको थिएँ, अहिले यहाँहरूलाई ई बुक दिए जस्तै गरेर ई बुक जस्तै गरेर दिएको थिएँ, तर मैले त्यति बेला चाहिँ निःशुल्कै दिएको थिएँ सबैलाई होइन। धेरै निःशुल्क दिँदाखेरि पनि यो मिसयुज हुने भएको हुनाले मैले अहिले चाहिँ नगरेको। अब आयो यहाँहरूले धेरैले बिगारेको क्वेसन है। क्वेसन चाहिँ सजिलो हो, सेक्सन बीको 2+3 रहेछ। यो त लिलाम किन गरिन्छ भन्ने कुरो त यहाँहरूले यो मौलिक उत्तर हो, यसमा त जसले जसले लेख्यो भने लिलाम किन गरिन्छ होइन, यहाँले बुझ्नुहुन्छ नि, लिलाम भनेको बुझ्नुहुन्छ नि। खास गरी जिन्सी निरीक्षण प्रतिवेदनले यो काम नलाग्ने, मर्मत गर्न नसकिने, यो चाहिँ थोत्रो भएको सामान हो भनेपछि त्यसलाई के गर्ने भनेदेखि हटाउने कुरा हो, नष्ट गर्ने कुरा हो होइन, बिक्री गर्ने कुरा, त्यो चाहिँ लिलाम हो। त्यो किन गरिन्छ भन्ने बुँदा त यहाँहरूलाई मलाई लाग्छ मौलिक ढङ्गले जति पनि बुँदा लेख्न सक्नुहुन्छ। लिलाम किन गरिन्छ भनेदेखि मुख्य कुरो त यही हो, प्राविधिक रूपमा कामै नलाग्ने, पुरानो भएको, मर्मत गर्न नसकेर सामानलाई के गरिदिने भनेदेखि अब हटाइदिनको लागि लिलाम गर्ने हो। त्यस्तो सामान राखेर त केही काम छैन। जस्तो भन्छ नि हामी सिंहदरबार चाहिँ पुरै यो कबाड खाना जस्तो भयो भन्छौँ, त्यो कबाड खाना बन्न नदिनको लागि त्यहाँको सामान के गर्नु पर्यो भनेदेखि काम नलाग्ने सामानलाई हटाउनु पर्यो। हटाउने भनेको लिलाम गर्ने हो। सरकारी सम्पत्ति त्यसै फेरि अब हटाउनु मिल्दैन, कसैले घरमा लान पनि मिल्दैन हो, के गर्नु पर्यो, लिलाम गर्नु पर्यो। अब कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यही गोदाम कार्यक्षेत्रमा चाहिँ भार पर्न सक्ने हुँदा स्थान खाली गर्नको लागि पनि है सामान चाहिँ नचाहिने सामानहरूलाई धेरै भयो भने लिलाम गर्नुपर्ने हुन्छ। फाल्ने अवस्थाको सामान जो हुन्छ काम नलाग्ने सामान चाहिँ लिलाम मार्फत बिक्री गरेर यहाँले भन्नुभयो त राम्रो कुरा हो। केही चाहिँ हामी राजस्व सङ्कलन पनि गर्न सक्छौँ, हामी लिलाम बराबर बेच्छौँ नि। हो, काम नलाग्ने सिंहदरबारभित्रका जो एकदम थोत्रा गाडीहरू छन् अहिले बेच्यो भनेदेखि अलिकति पैसा त आउँथ्यो नि, अहिले अलिअलि होइन थुप्रो पैसा आउँथ्यो नि। तर त्यो बेचेनौँ भनेदेखि त्यो 5-10 वर्षपछि त्यसै चाहिँ के जान्छन् भने सडेर जान्छन्, त्यो अनेक व्यक्तिहरूले चोरेर लान्छन्। त्यसो भएको हुनाले एउटा चाहिँ अलिकति भए पनि यो राजस्व सङ्कलन गर्नको लागि पनि हामी के गर्छौँ भने यो गर्छौँ। अर्को प्रयोगमा नरहेका वस्तु चाहिँ हटाएर हामीले चाहिँ नयाँ वस्तु चाहिँ ल्याउनको लागि पनि पुराना चाहिँ हामीले रापसाप गर्नको लागि के गर्छौँ, लिलाम गर्छौँ। यो 2 नम्बर मात्रै भएको हुनाले मेरो तरिका जान्नुभएको छ। मैले 2 नम्बरको लागि चाहिँ 4 भन्दा बढी बुँदा नबनाउनु भनेको हुन्छु, तर मैले यसमा चाहिँ 4वटा बुँदा बनाएँ। अब यो पछिल्लो पार्टमा मेरो यहाँहरूलाई अनुरोध के हो भनेदेखि क्वेसनले सोधेको कुरा यहाँले धेरै साथीहरूले बुझ्नु भएछ होइन। यो पेजतिर पनि उत्तर यस्तै यस्तै उत्तरहरूको मैले चाहिँ यो बर्गेल्ती देख्छु। जिन्सी माल सामान लिलाम गर्दा अपनाउनु पर्ने प्रक्रिया उल्लेख गरेको छ। प्रक्रिया उल्लेख भनेको के हो भनेदेखि यहाँले बुझ्नुपर्छ है। हुन त यहाँहरूले जागिर खानु भएको छैन भनेको एउटा कार्यालयको पहिला मैले गाडीकै कुरा गरेँ होइन, एउटा गृह मन्त्रालयको गाडी चाहिँ दुई तिनवटा थोत्रा भएको रहेछन्। त्यो थोत्रा भएका गाडीहरू अब लिलाम गर्नु पर्ने, कसरी लिलाम गर्ने, त्यो लिलाम गर्दाखेरि के के चरण अवलम्बन गरिन्छ भनेर सोधेको यो क्वेसनले है। तर खरिदारलाई गाह्रो क्वेसन सोधेको यो चाहिँ है, यति डेप्थमा चाहिँ नसोधेको भए हुन्थ्यो। तर के गर्नु छ साथीहरू, खरिदार तेस्रो पत्रको पेपर यति गाह्रो छ कि त्यसमा पनि गत साल सोधेको क्वेसन त एकदमै गाह्रो छ होइन। यो पास मार्क मात्रै ल्याउने कुरो पनि यो फलामको चुरा चपाउनु भन्छ नि त्यस्तै खालको छ क्या है। खरिदारको चाहिँ यो थर्ड पेपरको कोर्सै गाह्रो, त्यसैमा पनि गत साल सोधेको क्वेसन अझै गाह्रो। यहाँहरू त मलाई लाग्छ जस जसो पास ल्याउनु साथीहरू पास हुनुभयो भन्ने लाग्छ। तर मैले यहाँहरूलाई कानुनको रेफरेन्स पनि दिएको छु है, मैले जबरजस्ती लेखिदिएको मात्रै छैन। मुख्यतः आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व नियमावली 2077 चाहिँ यो लिलाम गर्दा अपनाउनु पर्ने प्रक्रियाबारे केही कुरा उल्लेख गरेको छ। त्यसलाई अझ स्पष्ट गर्नको लागि सरकारी सम्पत्ति तथा जिन्सी माल सामान लिलाम बिक्री सम्बन्धी कार्यविधि 2079 चाहिँ यो कसले तयारी गर्छ त, मले निकाली गर्छ है। मले निकाले चाहिँ यो राखेको छ आफ्नो वेबसाइटमा पनि। ओ मले निकाले के गरिदिएको छ भनेदेखि सरकारी सम्पत्ति तथा जिन्सी माल सामान लिलाम बिक्री सम्बन्धी चाहिँ एउटा कार्यविधि बनाएको छ। यसले चाहिँ जिन्सी माल सामान लिलाम गर्दा देखाएको प्रक्रिया अवलम्बन गर्नुपर्छ भनेर यार नियमावली प्लस कार्यविधि है, दुईटालाई चाहिँ मिक्स गरेर यहाँले चाहिँ तयार गर्नुपर्छ। अब यहाँहरू त बिचरा यो कहाँबाट काम खोजेर गर्नुहोला। मैले जो नोट दिएको छु यो पाठमा चाहिँ अलिक डिटेलै छ होइन, यो प्रश्नको उत्तरको सिलसिलामा मात्र मैले छोटकरीमा लेखेँ, यो कुरा हेर्नुहोला। एउटा त के गरिन्छ भनेदेखि माल सामानको हामी के गर्छौँ भनेदेखि यो त्यहाँ यहाँहरूले चाहिँ के हो भनेदेखि यो फेरि मैले अहिले भ्याएन क्लासमा भनौँला, लिलाम बिक्री सम्बन्धी कार्यविधिकै सुरुको बुँदामा लेखेको थियो हेडिङ हो, यो लामो व्याख्या थियो। व्याख्या चाहिँ यो 3 नम्बरको लागि नभ्याइने भयो मात्रै। मैले पनि हेडिङ के लेखेँ भनेदेखि माल सामानको लेखाङ्कन मूल्य निर्धारण प्रतिवेदन गर्ने काम गर्नुपर्छ भनेको 1 नम्बरमा है। जुन सामान हामी लिलाम गर्दैछौँ त्यो लिलाम गर्ने माल सामानको चाहिँ लेखाङ्कन मूल्य निर्धारण प्रतिवेदन गर्नुपर्छ भनेर सरकारी सम्पत्ति तथा जिन्सी माल सामान लिलाम बिक्री सम्बन्धी कार्यविधिले चाहिँ भनेको बुँदा एउटा बुँदा मैले यो लेखेँ है, महत्त्वपूर्ण हो। त्यसपछि के गर्नुपर्छ भनेदेखि अब जिन्सी निरीक्षण प्रतिवेदन त पहिले हुने भयो, त्यसको धेरै चाहिँ जिन्सी निरीक्षण प्रतिवेदन गर्ने त्यो कुरो चाहिँ यहाँहरूले जिन्सी व्यवस्थापन पढ्नु भएको हुन्छ, यहाँ त्यो लेख्नुपर्ने छैन। जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भनी पहिचान चाहिँ भइसकेको हुन्छ, त्यो पहिचान भइसकेको माल सामानको तोकिए बमोजिमको ढाँचामा विवरण तयार गर्नुपर्छ र त्यसलाई कार्यालय प्रमुखले स्वीकृति गर्नुपर्छ है। त्यो गाडी हो कि अथवा यो कम्प्युटर ल्यापटप के लिलाम गर्नुपर्ने हो, जिन्सी निरीक्षण प्रतिवेदनमा चाहिँ लिलाम गर्नुपर्ने भनेको हुन्छ। अनि चाहिँ त्यो एउटा ढाँचा छ, अनुसूची छ, अनुसूची 1 छ है, अनुसूची 1 छ। अनुसूची 1 मा चाहिँ एउटा ढाँचा दिएको हुन्छ, त्यो ढाँचामा तयार गरिसकेपछि त्यहाँ कार्यालय प्रमुखले चाहिँ स्वीकृति गर्नुपर्छ, अनि मात्रै प्रक्रिया अगाडि बढाउन पाइन्छ। दोस्रो स्टेप त्यो हो। तेस्रो स्टेप के हो भनेदेखि सम्पत्ति तथा जिन्सी माल सामान मूल्याङ्कन गर्ने समिति हुन्छ 3 जनाको हो। अब चाहिँ त्यो मैले भनेको थिएँ नि गाडीको चाहिँ मूल्याङ्कन कति गर्ने हो, थोत्रा कम्प्युटर लिलाम गर्नु पर्दा मूल्य कति गर्ने भन्ने कुरो तेस्रो स्टेपमा आउँछ। सम्पत्ति तथा जिन्सी माल सामान मूल्याङ्कन गर्ने एउटा समिति छ, त्यो समितिले मूल्याङ्कन गर्नु पर्यो। 5 लाख मूल्याङ्कन हुन्छ कि 10 लाख मूल्याङ्कन हुन्छ कि, त्यो पनि आफ्नो तरिका छ है।
अब त्यो मूल्याङ्कन गरिसकेपछि लिएर पनि फेरि मूल्य घटाउनुपर्छ अनि घटाउँदै घटाउँदै जानुपर्छ। जे भए तापनि स्टेप के हो भनेदेखि मूल्याङ्कन समितिले मूल्याङ्कन गर्नुपर्छ। यो चाहिँ मैले तेस्रो स्टेप भने। अब चौथो स्टेपमा के हो भनेदेखि म निष्कर्षतिर गएँ। अब त्यसपछि तोकिएको प्रक्रिया पुरा गरी लिलाम बढावटको माध्यमबाट जिन्सीमा चाहिँ लिलाम बढावटको हो। अब त्यो रकमको कुरा गरेको चाहिँ विभिन्न रकम अनुसार, यो रकम अनुसार हुन्छ। यो यहाँ धेरैको चाहिँ यो रकम अनुसार आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व नियमावलीमा चाहिँ रकमको कुरा गरेको छ। सायद 145 47 चाहिँ नियममा त्यो रकम अनुसार 1 लाखको के हो, 3 लाखको के हो भन्ने त्यता गरेको छ। त्यसलाई मैले के चलाखी गरेँ भनेदेखि त यति लेखिसकेपछि त त्यो त सबै रकम लेखेर त यो 2 नम्बर 2.5 नम्बरलाई सम्भव हुँदैन। तोकिएको प्रक्रिया पुरा गरी लिलाम बराबर, तोकिएको प्रक्रिया भनेको कति रकमको हो त्यो अनुसारले चाहिँ प्रक्रिया पुरा गरी लिलाम बराबरको माध्यमबाट बिक्री गर्ने भने हो। खास कुरा यति नै हो। यही कुरालाई चाहिँ यहाँले बरु यसलाई अलिकति थप चाहिँ, तर यो टाइममा भ्याउनुहुन्न। यो प्रक्रिया भन्ने भित्र चाहिँ तोकिएको प्रक्रिया भनेको चाहिँ तोकिएको प्रक्रियामा यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि तोकिएको प्रक्रियाभित्र चाहिँ कुन कुन प्रक्रिया अवलम्बन गर्ने भनेर यो भित्रका जुन थियो नि कति रकमको कसरी गर्ने भन्ने कुरो हो। यो प्रश्नको सिलसिलामा चाहिँ त्यो चाहिएन, तर यही मात्रै 5 नम्बरमा पनि आउन सक्ने भएको हुनाले हामीले भोलि बिहानको क्लासमा गरौँला, नभए यो प्रक्रियाभित्र के के पर्छ भन्ने विषय चाहिँ हामी त्यहाँ गरौँला। र निष्कर्षमा लेखियो, प्रचलित कानुन बमोजिम उपरोक्त प्रक्रिया पारदर्शी र रूपमा अवलम्बन गरी जिन्सी माल सामानको लिलाम गर्नुपर्छ भनेर जिन्सी माल सामानको लिलाम गर्ने सम्बन्धी मलाई लाग्छ यति सामग्री कम होला होइन, किनकि पहिले धेरै व्यवस्था थिएन। यो 2079 सालमा मात्रै कार्यविधि बनेको हो। यो कार्यविधि अनुसारले यहाँहरूसँग भएका धेरै पुस्तकमा चाहिँ उत्तर नहुन सक्छ, तर यहाँहरूले चाहिँ अब आफैले पनि हेर्न सक्नुहुन्छ। मैले यति नाम लेखिदिइसकेपछि सरकारी सम्पत्ति तथा जिन्सी सामान लिलाम बिक्री सम्बन्धी जो कार्यविधि छ, कार्यविधिले त्यहाँ प्रक्रिया भनेर उल्लेख गरेको छ, त्यो प्रक्रिया र नियमावलीको प्रक्रियालाई मिक्स गरेर चाहिँ मैले यो बुझाएका बुँदा हुन् हो। यो अनुसारले यहाँहरूले चाहिँ यो प्रतिवेदन तयार गर्ने, कार्यालय प्रमुखबाट यो ढाँचामा तयार गरेर स्वीकृति गर्ने, मूल्याङ्कन समितिबाट मूल्याङ्कन गर्ने, त्यसपछि यहाँहरूले चाहिँ अब रकम कलमका कुराहरू भन्नेलाई मैले एउटै वाक्यमा लेखेँ, तोकिएको प्रक्रिया पुरा गरी लिलाम बढाबढको माध्यमबाट बिक्री गर्ने भने है। त्यसपछि लिलामको सूचना निकाल्नु पर्यो, सूचना चाहिँ पत्रिकामा निकाल्ने कि अथवा त्यो चाहिँ कार्यालयको सूचना पार्टीमा टाँस गर्ने कि भन्ने कुरो चाहिँ त्यो रकममा भर पर्छ, त्यति भित्र छिर्नु परेन। साथीहरू क्लियर छ? अझै पनि क्लियर भएन भनेदेखि चाहिँ हामी के गरौँला भनेदेखि भोलि बिहानको क्लासमा अथवा त्यो डिटेल पढ्नुपर्छ यहाँहरूले चाहिँ। फेरि यसैलाई 5 नम्बर पनि आउन सक्छ नि है, यसरी गर्नु होला। क्लियर छ है? ल क्लियर छ भन्नुभयो। त्यसपछि यो गोसा र भौसरको नमुना तयार पारी प्रविष्ट गर्ने भनेर 5 नम्बर सोधेछ साथीहरू। यो प्रश्न बनाउने मान्छेहरू पनि कोक्लेठा परेछन्, यो कुरै बुझेन्छन् कि है। यहाँहरू के थियो, मैले अलिकति यहाँलाई लेखेँ। गोसा र भौसर सम्बन्धी विषयवस्तु कक्षा 10 को 78-68 सालमा प्रकाशित पुस्तक कार्यालय सञ्चालन र लेखामा चाहिँ पुरानै अनुसार राखेको छ। तर त्यो 2076 सालमा चाहिँ पहिले मलेपा फारम 10 थियो, यो सानो थियो क्या, ठ्याक चिटिक्कको 2 नम्बरमा पनि दिन मिल्थ्यो होइन। तर अब चाहिँ यो खारेज भइसकेर मलेपा फारम नम्बर विनियोजन तर्फको 203 र राजस्व तर्फको 103 छ। यो धेरै लामो छ क्या, यो 2 नम्बरको लागि सोध्ने कुरै होइन। अब सोधे त प्रश्न सोध्नेले के गर्ने भने प्रश्न सोध्ने मान्छे चाहिँ अपडेट भएनन्, यो मोडरेसन गर्ने व्यक्तिले पनि हेर्नु पर्थ्यो। अब मलाई लाग्छ मोडरेसन गर्ने व्यक्ति यतातिरको चाहिँ लेखाको जानकारी भएका मान्छे परेनछन् है, उही प्रशासनिक मान्छेले मोडरेसन गरेछन् भन्ने बुझ्नु पर्यो। क्वेसन चाहिँ सोध्न नपर्ने प्रश्न चाहिँ पर्यो, तर सोधिहाल्यो भनेदेखि यहाँले यस्तो प्रश्नको उत्तर के लेख्ने हो भनेदेखि म सोध्नु नपर्ने प्रश्न लेख्यो, म यसको उत्तर दिन्न भन्न पाइँदैन होइन, लेख्नु त पर्यो। त्यति बेला चाहिँ यहाँहरूले प्रश्नको जोड्नुपर्छ, अलिकति लेखिदिँदा हुन्छ। यो चाहिँ मलेपा फारम चाहिँ यो पहिले 10 नम्बर फारममा थियो, अहिले चाहिँ मैले भने यो प्रश्न सोधिदियो कि अब के गर्ने, अपडेट भएनन् कि प्रश्न बनाउने मान्छे चाहिँ अपडेट भएनन्। यो 76 सालमा खारिज भएको कुरा सोधे। यो त के भयो भनेदेखि सरकारी स्कुलको किताबमा चाहिँ अपडेट नहुँदाखेरि त्यही सरकारी स्कुलको किताब हेरेँ, तर त्यहाँ चाहिँ के भनेको थियो भनेदेखि फेरि नेपाल सरकारले मलेपा फारमहरू चाहिँ यो 76 सालमा संशोधन भएका छन्, अनि तिमीहरूको त्यो पुरानो किताबमा चाहिँ पुरानो छ भनेदेखि चाहिँ संशोधन गरेर पढाउनु भन्ने चाहिँ परिपत्र गर्यो। अब शिक्षकहरूले पनि कति इमान्दार ढङ्गले पढाए होइन, किताबमा क्वेसन बनाउनु त किताब हेरे है, त्यो थियो। यस्तो बेला चाहिँ यहाँले चाहिँ संशोधन भइसकेको छ भन्ने अब यो मैले यहाँबाट त्यो भएको हुनाले के मैले चलाखी गरेको भनेदेखि अलिकति मैले लेखेँ, आर्थिक कारोबारलाई व्यवस्थित ढङ्गले अभिलेख राख्ने प्रारम्भिक कागजातलाई गोसरा भाउचर भनिन्छ। र यहाँ चाहिँ यो गोसरा भाउचर भनेको यो विनियोजनको बनाए पनि हुन्छ, खर्चको बनाए पनि हुन्छ। मैले के गरेँ भनेदेखि यहाँले लेख्न सक्नुहुन्छ अब अलिकति अझै यो प्रश्नको भार अनुसारले मैले राजस्वतर्फको चाहिँ है, राजस्व र विनियोजनको बनाउन सकिने हो। विनियोजनको लामो हुन्छ अलिकति, राजस्वतर्फको अलिक छोटो भएको हुनाले मैले राजस्वतर्फको गोसरा भाउचर बनाइएको छ भने राजस्वको छोटो हुन्छ कि फेरि। यो चाहिँ के हो भनेदेखि मलेपा फारम नम्बर 103 नै हो, यो गोसरा भाउचर नै हो, तर यहाँ के हुन्छ राजस्व हुन्छ। अनि 203 भनेकोमा के हुन्छ त्यो विनियोजन लेखेको हुन्छ कि है। मैले यहाँलाई अघि जो लेख्नु भएको छ विनियोजन लेख्न सक्नेलाई त त्यो त पर्फेक्ट भएको भइहाल्यो, तर 2 नम्बरलाई त्यो सोध्ने क्वेसन होइन, होइन। र त्यति बेला चाहिँ मैले चाहिँ लेख्नु पर्दाखेरि यो लेख्थेँ। अब यहाँहरूले भर्ने तरिका त त्यही भनिदिएकै छ, यी चारवटा मात्रै छन्। यो भर्ने तरिका त्यो फारममै भनेको छ, मलेपा फारममै भनेको कुरा यो कहाँबाट लेख्ने भन्ने छुट्टै चाहिँ बुँदा होइन, यो यहाँहरूले लेख्नुहुन्छ, यो सक्यो। त्यसपछि खाता सूचीको कुरो त सजिलो भयो, यसमा पनि म जानु पर्दैन होला। खाता सूचीको त यहाँहरूले दनादन लेखिहाल्नुहुन्छ। खाता सूची गर्नुको चाहिँ तयार गर्नुको उद्देश्य भन्ने कुराहरू, सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य भन्ने पनि चाहिँ सजिलो छ। यो अब बुक भएका साथीहरूले त यही हेर्नु होला, यहाँलाई त अहिले सजिलो के छ, भित्रका साथीहरूलाई मैले यही चाहिँ नोट बनाएर दिएको छु होइन। यो मात्रै एउटा परीक्षा यो लिनुपर्ने भएको हुनाले मैले चाहिँ यो पहिले दिएको थिएन होइन। अब त परीक्षा लिँदाखेरि पनि सबै अहिलेसम्म सोधेको प्रश्नको उत्तर दिइसकेको हुनाले त अब परीक्षा लिन पनि गाह्रो हुन्छ मलाई अब होइन। उयो क्वेसन के दोहोऱ्याउनु, नयाँ क्वेसन दियो भनेदेखि चाहिँ फेरि नयाँ क्वेसन त एक दुईवटा मात्रै दिने हो। त्यही भएर अब यहाँले जे मेटेरियल पाउनु भएको छ त्यही चाहिँ अब आँखा चिम्म गरेर कण्ठै गरे पनि हुन्छ भन्ने जस्तो लाग्छ कि मलाई। अब अर्को प्रश्नमा गएँ म। अब लेखा परीक्षणका प्रकारहरू उल्लेख गर्दै यहाँ चाहिँ यहाँहरूले जो लेख्नुभएको थियो त्यसलाई पनि गलत भन्दैन, तर मेरो लेख्ने चाहिँ ट्रिक के हुन्छ भनेदेखि विभिन्न आधारमा लेखा परीक्षण विभिन्न प्रकारको हुन्छ है। यहाँहरूले जो लेख्नुभएको थियो त्यो जान्नुभएको छ त्यो पनि लेख्नुहोला, तर यो 4 नम्बरमा सोधेको हो। तर मेरो बुझाइ के हो भनेदेखि यसले चाहिँ यो दुईटा लेखा परीक्षणबारे सोधेको, अरूको कुरा गरेको होइन। लेखा परीक्षण गर्ने समय र निकायको आधारमा लेखा परीक्षण मुख्य दुई किसिमको हुन्छ, आन्तरिक लेखा परीक्षण र बाहिर लेखा परीक्षण। यसमा यहाँहरूले यो आफ्नो बुझाइ हुने भएको हुनाले यहाँहरूले लेखेको पनि ठिक छ है। 4 नम्बरको लागि यो भार पुग्ने किसिमले लेख्ने ओपन छ, यसमा चाहिँ यहाँहरूले लेखेको पनि गलत छैन है, लेखेको पनि गलत छैन। त्यो फेरि सरले यो लेख्नु भयो हामीले लेखेको गलत भन्ने होला, किनकि प्रश्नै त्यस्तै खालको छ क्या। यो प्रकारहरू लेख्नुहोस् भन्यो के आधार, यो समय र निकायको आधारमा भनेर पनि तोक्दैन, एकदम ओपन छोडिदिएको हुनाले यहाँले लेख्न सक्नुहुन्छ। मैले चाहिँ आन्तरिक र बाहिर लेखा परीक्षणको कुरा गरेँ। र त्यसपछि यो चाहिँ लेखा परीक्षण ऐन 2075 विनियोजन लेखाको लेखा परीक्षण गर्दा हेर्ने मुख्य विषयहरू लेख्नुहोस् भन्यो। यो चाहिँ यहाँहरूको पाठै छ है। पछाडि अब बिहानको क्लासमा पढिराखेका साथीहरू अब 3-4 दिनमा हामी यो पाठमा जान्छौँ है। 3-4 दिनमा चाहिँ यो पाठमा पुग्छौँ, यो पाठमा पुगिन्छ। त्यसो भएको हुनाले यहाँले त्यति बेला पनि हेर्न सक्नुहुन्छ। यही ऐनमा भएको कुरालाई मैले चाहिँ छोटकरीमा लेखेको होइन। यो अधिकार प्राप्त अधिकारीको स्वीकृति भएको थियो कि थिएन, सिर्जना भएको दायित्व समयमा भुक्तानी भयो कि भएन, प्रचलित कानुन बमोजिम अभिलेख राखेको छ कि छैन, धरोहर सम्बन्धी प्रचलित कानुनको प्राप्त भए नभएको, यस्ता कुराहरू हेर्नुपर्छ भनेर भन्यो है। मलाई लाग्छ यो यहाँहरूले सक्नुहुन्छ, नभए पनि पढाइ भइहाल्छ। अब निःशुल्क कानुनी सहायता कस्ता व्यक्तिलाई दिइन्छ भन्नेमा चाहिँ यहाँले लेखेको कुरा पनि थप लेख्न सक्नुहुन्छ, तर कानुनी सहायता सम्बन्धी ऐन 2054 उल्लेख भए अनुसार चाहिँ निःशुल्क कानुनी सहायता प्राप्त गर्ने व्यक्तिहरू यी 3 थरीका मात्रै हुन् होइन। तोकिएको वार्षिक आयभन्दा कम आय भएको व्यक्ति भनेको छ, यसलाई नियमावलीमा चाहिँ 40,000 भन्दा कम आय भएकोलाई चाहिँ दिने भनेको चाहिँ एउटा निःशुल्क कानुनी सहायता। लैङ्गिक हिंसाबाट पीडित भएका व्यक्ति भनेको छ, सशस्त्र द्वन्द्वबाट पीडित भएका व्यक्ति भनेको छ होइन। यस्तै गरेर यहाँहरूले लेखेको कुरा चाहिँ थप जो लेख्नु भएको छ यति कुरा चाहिँ छुटाउनु, यो अनिवार्य लेख्ने होइन, किनकि ऐनले भनेको कुरा यो अनिवार्य लेख्ने। त्यसपछि थप कुरा पनि यहाँले जो लेख्नु भएको छ, केही साथीहरूको थप कुरा लेख्दा बिग्रिएन, त्यो राम्रै हुन्छ। अब कस्तो निकायबाट हुन्छ भने अदालत, त्यसपछि बार एकाइहरू, स्थानीय तहहरूबाट कस्तो भूमिका हुन्छ भन्ने कुरा यो क्लियर चाहिँ बुझ्नुहुन्छ। अब दरपीठको कुरा त आज यतिमै दरपीठ गर्नु पर्यो जस्तो छ, त्यहाँ 30 मिनट गइसकेको छ, पछाडिको साथीहरूको पनि भनेको छ, यो पनि सजिलो छ, यसबाट यहाँले हेर्नुहोला होइन दरपीठको कुराहरू। अर्को सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भन्ने म यो यहाँको लागि अब नोट आउँछ, बुक भएको साथीहरूले बुकबाट हेर्नु, नभएको साथीहरूले नोटबाट हेर्नुहोला। 3 नम्बरको सोधेको छ पहिले असाधारण अधिकार क्षेत्र भनेको के हो भनेर सोधेको हुनाले यसको विशेषता के हुन्छ, यो भने के हो भन्ने अर्थ लेख्नु पर्यो।
त्यसपछि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको खासै व्याख्या नलेखे हुन्छ। लेख्ने के हो भनेदेखि कुनै संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजे नबाजे जाँच गर्ने हो उसको अधिकार चाहिँ। मौलिक हकमाथि अनुचित बन्देश लगाइयो भनेदेखि त्यो हटाउनको लागि असाधारण अधिकार प्रयोग गर्ने हो। मौलिक हक प्रचलन भएन भने प्रचलन गराउनको लागि प्रयोग गर्ने हो। अन्य विभिन्न कानुनी हकको प्रचलन गराउनको लागि हो। संवैधानिक र कानुनी प्रश्नको निरूपण गर्नको लागि हो। यो विभिन्न चाहिँ माथिका कार्य गर्नको लागि सर्वोच्च अदालतले यी पाँचवटा जो औजार छन्, बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार अपेक्षा लगायतका अन्य उपयुक्त आदेश जारी गर्न सक्छ भन्ने थियो। यो चाहिँ अब नोटबाटै हेर्नुहोला भन्नुपर्ने भयो। जाहेरी दरखास्तको कुरा अब यहाँहरूको कानुन पढाइ हुँदैछ, केही गाह्रो छैन। 3 नम्बर चाहिँ जाहेरी दरखास्त भनेको के हो भनेको थियो, त्यो भएको हुनाले जाहेरी दरखास्त अलिकति लेख्नु पर्यो। त्यसपछि जाहेरी दरखास्त सम्बन्धित प्रहरी कार्यालय दर्ता गर्न इन्कार गरेमा त्यसको उपचार के हुन्छ भन्ने सन्दर्भमा अब यसबाट हेर्नुला भन्नुपर्छ है, किनकि समय धेरै छैन। पछाडि जुन मुख्य ग्रुप कोशीको साथीहरू अब अहिले चाहिँ हाम्रो साढेदेखि टाइम भयो सर, ढिलो भयो भनेर यहाँ गरिराख्नु भएको छ। मैले यति कुरा गरेँ, धेरै साथीहरूलाई केही छ चाहिँ जिज्ञासा भनेदेखि अब भोलि 6 बजीदेखिको जो नियमित क्लास छ, सामान्यतया यहाँहरूलाई थाहा छ, म शनिबार चाहिँ रेस्ट गर्थेँ पहिला पहिला होइन, यो शनिबार मात्रै फिडब्याक गर्थेँ। तर अस्ति पनि साथीहरूले सर परीक्षा नजिक आइसक्यो, सरले फिडब्याक चाहिँ बरु शनिबारै गरिदिएको भएपछि हुन्थ्यो भन्ने भएको हुनाले यो आराम गर्ने दिन थियो मेरो। तर पनि धेरै साथीहरूले ल ठिकै छ भनेर पटक पटक अनुरोध गरेको हुनाले मैले चाहिँ यो फिडब्याक शनिबारै गरेँ। अब आइतबारदेखि शुक्रबारसम्म हाम्रो फेरि के हुन्छ त नियमित क्लास हुन्छ। कोशीका साथीहरू जोडिनु भएको छ भने एकैछिनमा यहाँहरूको पनि सुरु हुन्छ। यहाँहरूको चाहिँ फिडब्याक डिटेल हुँदैन, क्लासै हुन्छ। म संक्षिप्तमा 5-10 मिनट चाहिँ फिडब्याकको कुरा मात्रै गर्छु। केही छ त यहाँले सोधिहाल्नु पर्ने? मैले चाहिँ यहाँलाई के गरेँ भनेदेखि मैले पुरानो क्वेसन हालेको होइन। पुरानो क्वेसन किन हालेको भनेदेखि यहाँहरूले पुरानो क्वेसनले पनि गल्ती गर्नुभएको छ। परीक्षामा सोधिसकेका प्रश्नको उत्तर भनेर विभिन्न चाहिँ यो फेसबुकमा चाहिँ ल 2081 सालमा सोधिएका प्रश्नको उत्तर उत्कृष्ट उत्तर भनेर हाल्नु भएको हुन्छ, त्यहाँ उल्टापुल्टा परेको हुन्छ। त्यसबाट नझुकिनु होला है, कुरा खास यो भन्नको लागि। अर्को थरी हुनुहुन्छ फेरि गत वर्ष खरदारमा टप्ने विद्यार्थीको उत्तर भन्नुहुन्छ, त्यति बेला जाँच दिने कस्ता व्यक्तिहरू थिए, त्यो बेलामा चाहिँ टपेका हुनु भएन, त्यो फरक कुरा हो। त्यसको पछि लागेर खालि चाहिँ आफूले जानेका कुराहरू सोध्दै नसोचेर क्या है, यो भन्छन् नि यो मृगले चाहिँ आफूसँग कस्तो के अरे के भन्छ यो, ल म धेरै कुरा गरेन, अब अर्को क्लासमा ढिलो भयो, अरू कुरा गरौँला है। ल मैले धेरै साथीहरूले के भन्नुभयो भनेदेखि यो नियमित क्लास लिएका साथीहरूले चाहिँ यहाँहरूले टपिक वाइज नोट पाउनुहुन्छ होइन। टपिक वाइज नोट चाहिँ मैले दिइराखेकै छु। अब सोलुसनमा मात्रै पनि मैले चाहिँ त्यसरी राख्छु, बरु खण्ड एबिसी गरेर त्यसरी दिन्छु। तर यो बुकै चाहिँ कति पेजको भन्नुभएको छ, 372 पेजको चाहिँ यो बुकैको लागि त मूल्य धेरै छैन, मात्रै 300 हो होइन। यति त मैले भन्छु यहाँहरूलाई, साँच्चीकै लोक्सी आएको जाँच दिने पास गर्छु भन्ने यो अलिकति त यहाँहरूले पनि यो त अब 2-3 दिन चिया खाने पैसा त हो होइन, अलिकति भए पनि यहाँहरूले कन्ट्रिब्युसन होस् भन्नको लागि मैले थोरै चाहिँ राखेको। ल यति भन्दै म छुट्टिन्छु। अर्को जुम आइडी फरक हो, कोसिसका साथीहरू हुनुहुन्छ भनेदेखि म अर्को क्लासमा चाहिँ जोडिन्छु। पेजमा अरू साथीहरू त हामी बिहान भेटि नै हाल्छौँ। पेजमा भएका साथीहरूलाई केही छ भनेदेखि कमेन्ट गर्नुहोला र कस्तो लागिराखेको छ त्यो पनि गर्नुहोला। म यहाँहरूलाई अहिले नभए पनि पछि चाहिँ कुनै बेला फुर्सद भएको बेला यहाँहरूको पनि केही जेन्युन समस्या रहेछ भन्ने सम्बोधन गर्छु। बाँकी साथीहरू भोलि बिहान 6 बजेको क्लासमा चाहिँ जोडिनु होला। केही कन्फ्युजन भएको कुरा छ भनेदेखि हामी त्यति बेलै गरौँला है। ल अहिलेलाई यति नै गर्नुपर्छ। जुम आइडी यही हो कि फरक छ? यो कोशीको साथीहरूलाई आज 45देखि गरौँला है। 5-7 मिनट रेस्ट पनि गर्नु पर्ला। कोही हुनुहुन्छ कोशीका साथीहरू त्यहाँ?
हुन्छ सर,
ल म चाहिँ यही जुम आइडी हो कि फरक हो?
यही जुम आइडी।
यही हो भनेपछि त अब भन्नुलाई अब एकछिन चाहिँ ए फिडब्याक ए भयो। अब 5 म कोही कोशीका साथीहरू हुनुहुन्छ भनेदेखि हामी चाहिँ अब ठिक्क 5 मिनट पछि जोडिन्छौँ। ल म चाहिँ छुट्टेँ, केही छ भनेदेखि अब कोसिसको साथीहरूले भन्नुहुन्छ।
लाइभबाट जोडिनु भएको साथीहरूलाई, सम्पूर्ण साथीहरूले यहाँहरूले आज भएको लेखनसिपको परीक्षाको फिडब्याक क्लास, जस्तै यहाँहरूको साप्ताहिक परीक्षाहरू भइरहेको हुन्छ र यहाँहरूको लेखनसिप कक्षाहरू पनि सुरु भइसकेको छ र खरिदारको, सङ्घीय खरिदारको प्रथम पत्रमा उत्तीर्ण भइसक्नु भएको साथीहरूले अब समय छैन है, समय एकदमै कम छ र अब आजसम्म भोलिसम्म भर्ना हुने साथीहरूले कोर्स कभर गर्न पाउनुहुन्छ है। भोलिदेखि अब त्यसपछि ढिलो भयो भने यहाँहरूले अलिकति कोर्स छुट्छ र भोलिसम्म भर्ना गर्ने साथीहरूले जोइन गर्दाखेरि चाहिँ कोर्स सबै कभर गर्न पाइन्छ, कोर्स कभर गर्न भ्याउनुहुन्छ यहाँहरूले है। लाइभबाट जोडिनु भएको साथीहरूले अहिले पनि ढिलो भएको छैन, भोलि र पर्सिसम्म भर्ना गर्ने साथीहरूले यहाँहरूले कोर्स कभर गर्न भ्याउनुहुन्छ र त्यसपछि गर्दाखेरि अलिकति ढिलो हुन्छ। त्यस कारणले सकेसम्म समयमै क्लासमा जोडेर एडमिसन गरेर भर्ना गरेर दैनिक नियमित कक्षामा जोडिन पाउनुहुन्छ। त्यसै गरी exam, feedback class, recorded video, PDF notes, जुन सरको नोट्स हुन्छ, सरले पढाउनु भएको कुराहरूको PDF नोट्सहरू र एकदमै कम शुल्कमा छ है। यहाँहरूको दुवै पेपरको फी मात्र 3500 रुपियाँ छ। 3500मा हजुरले खरिदारको सेकेन्ड पेपर र थर्ड पेपरको फुल कोर्स यहाँहरूले परीक्षासम्म पढ्न पाउनुहुन्छ। त्यसै गरी परीक्षा, फिडब्याक क्लास, यी सबै सुविधाहरू हुन्छ। लाइभबाट जोडिनु भएको साथीहरूले, धेरै साथीहरूले एडमिसन कसरी गर्ने भन्नुभएको छ, अहिले पनि ढिलो भएको छैन। पर्सिसम्म एडमिसन गर्दाखेरि यहाँहरूको कोर्स कभर हुन्छ, कम्प्लिट हुन्छ र त्यसै गरी लाइभ क्लास, रेकर्डेड भिडियो र जहिले पनि साप्ताहिक परीक्षाहरू भइरहेको हुन्छ। साप्ताहिक परीक्षामा परीक्षा, फिडब्याक क्लासहरू यहाँहरूले पाउनुहुन्छ।